साउनको महिना घाम मुस्किलले देखिन्थ्यो। लगातारको वर्षाले गर्दा घरबाट बाहिर निस्कन पनि नसकिने अवस्था थियो। बाढी र पहिरोले लाखौंको क्षति भएको समाचार रेडियोले घन्टैपछि फुकिरहन्थ्यो र मौसम समाचारमा वर्षा हुन सक्ने भन्दै हामीलाई सचेत गराउँदै थियो। असारमा दुःख गरेर रोपेको खेतबारी पसेर सोत्तरै पारेको थियो। कहाँनिर खेत थियो भन्ने कुरा अड्कल गर्न पनि मुस्किल थियो। मलिलो खोलाको खेत बाढीले पुर्दा करोडौंको क्षति भए भन्दा पनि बढी भएको थियो हाम्रो लागि। वर्षौंसम्म भात खाने खेतै पुरिएपछि कसको घरमा दुखी हुँदैनन् होला र। ढुङ्गै ढुङ्गाले पुरिएको आफ्नो खेत देखेपछि आमाले होस नै गुमाएर बेहोस भएछन्। घरमा पनि बेला बेलामा त्यही सम्झेर बरबराइरहन्थिन्। एउटीलाई त जसोतसो पाखोबारी बेचेर पठाएकी थिएँ, अब यसलाई त्यही खेत बेचेर अन्माउला भन्ने सोचेकी थिएँ, त्यो पनि दशा लाग्यो। आमालाई बहिनीको चिन्ता थियो। हुर्केकी बढेकी अनि पढेकी छोरी चिन्ता लिनु स्वाभाविक नै थियो। जुन खेत बेचेर बहिनीको बिहे गरिदिने सपना थियो, त्यो सपना 4 दिन पहिला आएको बाढीले खेतसँगै बगाएर लैदियो। दिदीको बिहे गर्नुभन्दा केही दिन अगाडि आमाले मलाई भनेकी थिइन्, अभागी रहेछस्, दुखियाको कोखमा जन्म लिइस्, न त तँलाई पढाउन नै सके, न त राम्रो लाउन खान दिनै सके। छोरा होस्, पढाउन नसके पनि केही गर्छस् कि भन्ने आश छ मलाई। त्यसैले दिदीको बिहेको लागि मैले राम्रो बारी तँलाई सोध्दै नसोधी बेचेर आएँ। आमाले मलाई भन्दै गर्दा आँसुका ढिका तप तप भुइँमा झर्दै थिए। मैले त्यही बेला आमाको आँसु पुस्दै भनेको थिएँ, चिन्ता नगर आमा, अहिले म सानो भए पनि ठुलो भएपछि तिमीलाई सुख दिनेछु। गरिबी र दुःख बुझेको छोरो कहिल्यै हरेस खाँदैन, अनि दिदी पनि त राम्रै घरमा जाँदैछिन्। आमाले मेरो कुरा सुनेर आँसु पुस्दै बोलेकी थिइन्, तँ एउटा छस् र त बाँचेकी छु अहिलेसम्म। तँ सानै भए पनि तेरा परिपक्व कुरा सुन्दा म ढुक्क हुन्छु। आमाले लामो सास फेर्दै भनेकी थिइन्। धेरै चिन्ता लिने भएर होला आमा दिनानुदिन सकिँदै गइरहेकी थिइन्। दिदीको बिहे गर्दा लागेको ऋण तिर्न बारीले मात्र नपुगेर मलाई साहुकोमा हली राखिदिएको थिइन् 2 वर्षको लागि। त्यति बेला बहिनी सानै थिए, उसलाई घर परिवारका कुरा केही थाहा थिएन। बहिनीले बाबाको अनुहार पनि देख्न पाइन। बहिनीले यो संसार देख्नभन्दा 2 महिना पहिले नै बाबाले संसार छोडिसक्नु भएको थियो। दिदीको र मेरो 5 वर्षको फरक थियो भने बहिनीको र मेरो 6 वर्षको फरक थियो। दिदीको बिहे हुँदा बहिनी जम्मा 4 वर्षकी मात्र थिए। मैले ती दिन अझै पनि सम्झिन्छु। बाबा पहिरोमा पुरिएर संसार छोडेर गएको अनि हाम्रा दुःखका दिनहरू सुरु भएको। सानैमा बाबा बित्नु भएकोले बाबाको माया कस्तो हुन्छ त्यो जानिनँ मैले। बाबा बितेको आज 15 वर्ष भइसक्यो, तर पनि मलाई हिजो भर्खर जस्तो लाग्छ। बाबाको मृत शरीर छ्या छ्या भएको अनि अनुहार चिन्नै नसक्ने गरी ढुङ्गाले थिचेकोले त्यही तस्बिर मेरा आँखा वरिपरि घुमिरहन्छ र झस्कने गर्छु। हाम्रो जीवनमा दुःख ल्याइदिने साउन महिना बल्ल हिजोदेखि सकिएको थियो। धित मरुन्जेल घाम बल्ल देख्न पाइएको थियो र अब त बाँचियो भन्ने आश पलाएको थियो। मैले जसरी हुन्छ आमालाई खोला खेत बाढीले बगाएको कुरा बिर्साउने प्रयास गर्थेँ, तर बहिनीको आवाज सुन्न साथ आमालाई त्यही पिरले पिरोलिरहन्थ्यो। बहिनी बिहान खाना बनाएर आमालाई सघाउँथे भने म घाँस काट्न जान्थेँ। म घाँस काटेर घर आइपुग्दा बहिनी स्कुल गइसकेकी हुन्थे। म दिनभर अरूको काममा जान्थेँ खाने खर्च जुटाउनलाई र रातमा अबेर घरमा फर्कन्थेँ। म घरमा कामबाट आइपुग्दा बहिनी खाना खाएर सुतिसकेकी हुन्थे। आमा बरबराउँदै हुन्थिन्, सधैँ उही खेतकै कुरा गर्थिन्। मैले लाखौँ कोसिस गर्दा पनि आमालाई सम्झाउन सकिरहेको थिइनँ। आमाले बहिनीको बिहे भएको हेर्न चाहन्थिन्, तर मैले उसलाई मैले जस्तो दुःख नपाओस् भनेर पढाउन चाहन्थेँ। मैले आमालाई कैयौँ पटक सम्झाउँदै भने, आमा तिमीले बहिनीको चिन्ता लिनु पर्दैन, त्यसको दाइ म छँदैछु नि, त्यसको बिहे गर्ने जिम्मा मेरो हो। आँगनमै झ्याइँ झ्याइँ बाजा बजाएर पठाउँछु मेरी बहिनीलाई, तपाईँ किन बेकारको चिन्ता गर्नुहुन्छ? आमाले उही कुरा दोहोऱ्याउँदै भन्थिन्, तैँले मात्र कति दुःख गर्छस्, बहिनीलाई बेलैमा एउटाको जिम्मा लगाइस् भने तैँले पनि बिहे गर्लास्। आमाको यस्तो कुरामा प्राय हाँसेरै टार्थेँ अनि लजाएको झैँ गरी भन्थेँ, दैत आमा, मैले आजै कहाँ बिहे गर्नु बेलै भएको छैन। आमा मेरो कुरा सुनेर कहिले हाँस्थिन् त कहिले आँखाभरि आँसु बनाएर अर्कोपट्टि फर्किएर आँसु पुस्थिन्। मेरा दिनहरू आँसु र दुःखमा नै बितिरहेका थिए। मैले सुख के हो कस्तो हुन्छ भनेर कहिले देखिनँ। शनिबारको दिन बहिनी बिहानै उठेर नुहाई धुवाई गरेर चिटिक्क परेर पिँढीको डिलमा बसिरहेकी थिए।
अरू दिन खाना बनाउन भान्सामा जाने हो, आज भने बाहिरै थिए। अनुहार पनि त्यति हँसिलो थिएन। मैले उसलाई देख्ने बित्तिकै निधार छाम्दै सोधेँ, के भो, टाउको दुख्यो? उसले टाउको हल्लाउँदै छैन भन्ने सङ्केत दिए। अनि किन टोलाएर बसेकी, के भो तँलाई? म केही आँतिँदै बोलेँ। आमा भित्रबाट सानो स्वरमा बोलिन्, तिज आयो भनेर राम्री भएर बसेकी होली नि छोरी आज। खोइ भित्र आऊ त, कस्ती भइछौ मेरी छोरी? आमाले मायालु पाराले बोलाउनु भयो। बहिनी जुरुक्क उठेर भित्र आमा भएको ठाउँमा गइन्। भित्र आमा छोरी खासखुस खासखुस गर्दै थिए। म बाहिर आँगनमै थिएँ। त्यतिकैमा आमाले मलाई बोलाउँदै भन्नुभयो, सुन त, आज छोरीले खाना पकाउँदिन, तैँले पकाए। मेरी छोरीलाई अब तिज नसकिएसम्म खाना बनाउन नभन्नी। आमाको कुरा सुनेर म हाँस्दै भने, हुन्छ आमा, तपाईँ र बहिनी गफ गर्दै गर्नु, म पहिला घाँस काटेर आउँछु अनि खाना पकाउँछु। यति भनेर म डोको बोकेर उही खोला खेततिर निस्केँ। खेतको अवस्था देख्दा डाँको छोडेर रुन मन लाग्थ्यो। दैव पनि गरिबमाथि नै लाग्दो रहेछ। यस्तै सोच्दै मन भारी बनाउँदै घाँस काट्दै थिएँ। घाँसको भारी लिएर घर पुग्दा आज आमा हँसिलो मुहार लिएर आँगनको डिलमा गुन्द्री ओछ्याएर बसेकी थिइन्। आमाको हँसिलो मुहार देख्न साथ पसिनै पसिनाले निथ्रुक्क परेको जिउ चिसो भयो। के भो आमा, आज त खुसी छौ नि? हँसिया घरको पालीमा सिउरिँदै बोले। तेरो दिदीलाई नदेखेको पनि आज 8 वर्ष पुरा भयो। सुरु सुरुका 2 वर्ष त सम्झेर आएकी थिएँ, त्यसपछि त चटक्कै बिर्सिएर माया मारी। तिज पनि आउने लागेछ। आज बहिनी पनि घरमै छे, दिदीको घरमा जान्छु भनेर हैरान पारेकी छे। लिएर जान त, त्यही पनि तेरै दिदी यो बुढी आमाको मुख देख्न आइपो हाल्छ कि। आमाको हँसिलो मुहार एकाएक निराश देखिन थाल्यो। आमाले मलाई र बहिनीलाई भन्दा पनि धेरै माया गर्थिन् दिदीलाई। घरकी जेठी बाठी थिइन्, सबै कुरा ठिक्क पार्न सिपालु थिइन्, कसैका कुरा कहिल्यै काटिएन। बिहे हुने पक्कापक्की भएपछि मलाई अँगालो हालेर धेरै बेर रोएकी थिइन्। भाइ, अब यो घर, खेतीपाती अनि आमा र बहिनीलाई तेरो जिम्मामा लगाएर जाँदैछु। आमाको मन कहिले नदुखाएस्, बहिनीलाई पनि सधैँ माया गरेस् अनि यो दिदीलाई कहिले पनि नबिर्सेस् भनेर। तर खोइ किन हो, बिहे भएको 2 वर्षपछि त फर्केर हेरेकी पनि छैन यता। मैले त उनले सुम्पिएर गएको जिम्मेवार आफूले सक्दो पुरा गरेकै छु। आमालाई पनि अहिलेसम्म नराम्रो वचन बोलेको छैन। बहिनीलाई त आफूलाई भन्दा पनि धेरै माया गर्छु। जसरी हुन्छ जोडजाम गरेर उसका हरेक चिज किनिदिएकै छु। अहिलेसम्म झर्केर बोलेको पनि छैन। तर कहिलेकाहीँ थकित भएर कामबाट आउँदा पढ बहिनी, नपढे मैले यस्तो दुःख पाउँछस् भनेर सम्झाएको छु। नत्र त मैले अहिलेसम्म उसलाई केही भनेको पनि छैन। यो पनि बिहे गरेर गएपछि उही दिदीले जस्तै मलाई र आमालाई बिर्सिने त होली। एकाएक आमाको मुहार अँध्यारो देखेपछि मेरो मनमा कुरा खेलिरहेका थिए। बहिनीले चियाको गिलास अगाडि टक्र्याउँदा पो दसङ्ग भएँ। के सोचेर टोलाउँछ यो बेला बेलामा? आमाले मैले चिया सुरुप्पा पार्दै गर्दा बोलिन्। केही होइन आमा, सोच्दैछु यो घर बसेर दिनदिनै अर्काको काम गर्नुभन्दा म पनि विदेश जाउँ कि जस्तो लाग्छ। तर तपाईँको यस्तो अवस्था छ अनि बहिनी सानै छ। मेरो कुरा सकिन नपाउँदै आमा बोलिन्, के को सानी हुन्थे, अब यसको उमेरमा त मैले तेरो दिदी जन्माइसकेको थिएँ। बहिनी लाजले राति हुँदै भित्र गई। आमाले तिजकै प्रसङ्ग निकाल्दै भन्नुभयो, अब किन ढिला गर्छस् त पनि, टाढाको बाटो सबै बिहानै गइसके त पनि दिदी लिन जान त। बाटो पनि चिप्लो र चाप्लो होला, रात पर्यो भने झन् कसरी जान्छस् र। अब ढिलो नगरी खाना खाएर बहिनीलाई लिएर जा। मैले आमाको कुरा कसरी काट्न सक्थेँ र, हुन्छ भन्दै उठेर भान्सामा गएर खाना खाएर निस्केँ। म खाना खाएर निस्किँदा बहिनी त पहिले तयार भएर बसिसकेकी रहेछ। आमा, बहिनीलाई त नलैजाउँ होला। मैले आमालाई हेर्दै बोलेँ, लैजान, जान रहर गरेकी छे, आजसम्म एकचोटि पनि गएकी छैन, फेरि यसैको बिहे भएपछि जान पनि पाउँदिन। त्यो त हो आमा, तर तपाईँको हालत यस्तो छ, काम गर्न सक्नुहुन्न, हामी दुवैजना नहुँदा केही भइहाल्यो भने कसले गुहार देला। आमा यता लामो सास फेर्दै थिइन् भने बहिनी उता रिसले ठुस्स परेर बसेकी थिए। केही हुँदैन मलाई, बहिनीलाई लिएर जा अनि दिदीलाई लिएर आइज। नाति नातिना कस्ता छन् हेर्नै नपाई मरे भने। आमा बोल्दै गर्दा म आफ्नो कोठाभित्र गएर लुगा फेरेँ। तयार हुँदै गर्दा बहिनीले कमिज दिँदै भनी, त्यो त मैलो छ दाइ, यो लगाउनु, मैले हिजो धोइदिएको छु। बहिनीको कुरा पनि नकार्न नसकेर लगाइसकेको कमिज फुकालेर उसैले दिएको कमिज लगाएर बाहिर निस्कँदै बोले, हतार हतार भयो, काँक्रो तामा लिएर जान पाए हुन्थ्यो दुईजना जाँदा। तेरो बहिनीले सबै ठिक्क पारिसकेकी छ, चिन्ता लिनु पर्दैन, बरु भारी गरुङ्गो होला त आफैले बोकेस्।
हुन्छ आमा, त्यो कुराको हजुरले चिन्ता लिन पर्दैन, तर तपाईँलाई यहाँ एक्लै छोडेर जाँदा मलाई कति चित्त बुझेको छैन। बहिनीलाई मात्र पठाउँ भने देखेकी छैन, अनि जवान भइसकेकी चेली एक्लै पठाउन समय पनि ठिक छैन। बाटोमा जस्ता मान्छे पनि भेटिन्छन्, म मात्र जाउँ भने लैजा भन्नुहुन्छ। म बोल्दै थिएँ। बहिनीले सायद गरिसकेकी थिए। यत्तिकैमा आमाले भन्नुभयो, तँ पनि हुँदो नहुँदो कुरामा चिन्ता गर्छस्, आफ्नै घरमा छु, मेरो किन चिन्ता गर्नु पर्यो, जा भो, अब ढिला होला तँलाई। बरु सुन त, बहिनीलाई एकजोर राम्रो कुर्ता किन्देस्, तँलाई किन्दे भन्न सक्दिनँ, मसँग गनगन गर्दै थिए। हुन्छ आमा, आफ्नो ख्याल राख्नुहोला, गयौँ हामी अहिले। यति भनेर बहिनी र म दिदीको घरको बाटो लाग्यौँ। छिमेकी दाई भाउजूलाई आमाको ख्याल राख्नुहोला भन्दै। बहिनी त दिदीकोमा जान पाएकोमा निकै खुसी थिए। खुसी नहोस् पनि किन, कहिल्यै घर छोडेर आजसम्म कतै गएकी छैन। उसलाई पनि त उसका साथीलाई जस्तै नयाँ लुगा लगाउन घुम्न मन लाग्छ होला, तर बिचारी दाईको हालत यस्तो छ भन्ने थाहा भएरै त होला यो चाहियो त्यो चाहियो भनेर कहिल्यै भन्दिनँ। बहिनी अगाडि अगाडि हिँडिरहेकी थिए, म उसलाई पछ्याउँदै थिएँ। भारी साह्रै गह्रौँ भएर होला घरि यता घरि उता काँधमा सारिरहन्थेँ। खोइ ल्याऊ, म बोक्छु, तिमी यो झोला बोक। मैले आफ्नो झोला बहिनीलाई दिँदै उसले बोकेको भारी मैले बोक्न थालेँ। के के छ बहिनी यहाँ? सबै दिदीको लागि कोसेली। यति भनेर ऊ चुप भई। बाटो लामो थियो, रात पर्यो भने वनको चिप्लो बाटो छिचोल्न गाह्रो हुन्थ्यो, त्यसैले हामी दायाँ बायाँ नहेरी लम्किँदै थियौँ। लगभग आधा बाटो जति हिँडेपछि बहिनीलाई थकाइ लागेछ क्यारे, चौतारोमा झोला राखेर पसिना पुस्दै बोली, दाइ बसौँ न एकछिन। म पनि काँधको भारी बिसाएर सुस्ताएँ एकैछिन चौतारीमा। बस्दै गर्दा डराई डराई सानो आवाजमा बोली, दाइ मलाई एउटा कुर्ता किन्नु छ। कुर्ता किन्ने भनेर आजसम्म हजुरले र आमाले दिएको पैसा मैले जम्मा गरेर राखेकी थिएँ भन्दै खुजुरा पैसा हातभरि निकालेर देखाई। ए हो र, हुन्छ नि, अनि त्यति पैसामा कुर्ता आउँछ? मैले पनि उसको मन बुझ्न खोज्दै बोलेँ, खोइ त्यो त थाहा छैन, पुगेन भने हजुरले हालिदिनुहोस् न ल, म हजुरलाई यसरी नै जम्मा गरेर दिन्छु। बिचारी बहिनी, उसका कुरा सुन्दा एकाएक आँखा भरिएर आए। के भयो दाई? मेरो आँखामा टम्म भरिएका आँसु देख्ने बित्तिकै सोधी। केही भएको छैन बहिनी, माथि हेरेको रुखको दुलो पर्यो, मैले बहाना बनाउँदै बोलेँ। हामी बसेको पनि 10-15 मिनट भइसकेको थियो, त्यसैले मैले आफ्नो भारी बोक्दै भने, ल जाउँ हिँड, अब ढिला हुन्छ पुग्नलाई। त्यसपछि हामी गफिँदै हिँड्यौँ। मेरो बहिनीले आजसम्म मसँग यति धेरै कुरा गरेकी थिएन। आज बहिनीका कुरा सुन्न पाउँदा दिल खुस थियो। संसारमै सबभन्दा राम्री अनि प्यारी लाग्थ्यो मलाई आफ्नी बहिनी। कति कुरा जानेकी थिए अनि कति बुझेकी थिए भन्ने कुरा उसको कुरा गराइ र व्यवहारबाट नै थाहा पाउँथेँ मैले। हामी बाटोमा पर्ने सानो बजारमा पुगिसकेका थियौँ। त्यहाँबाट अझै 2 घन्टाको पैदल यात्रा गरेपछि मात्र हामी दिदीको घर पुग्थ्यौँ। बजार पुग्ने बित्तिकै मैले बहिनीलाई सोधेँ, कुर्ता आजै किनिदिउँ कि भोलि फर्किँदा? बहिनी खुसीले होला केही बोल्नै सकिन। भोलि फर्कँदा किनौला है, हुँदैन? मैले फेरि सोधेँ। ऊ मुसुक्क मुस्कुराई अनि टाउको हल्लाउँदै भनी, हुन्छ। अनि फेरि हामी आफ्नो बाटो लाग्यौँ। मलाई बहिनी अनि आमाको खुसीभन्दा ठुलो चिज केही लाग्दैनथ्यो। आमा र बहिनीको हँसिलो मुहार देखेरै मैले आफ्ना कैयौँ चोटहरू बिर्सन्थेँ। कुर्ता किनिदिने कुराले बहिनी यति धेरै खुसी थिए कि उसले घन्टौँ हिँडेर आएको त्यो बाटो अनि थकाइ नै बिर्सिसकेकी थिए र पहिला छिटो छिटो अगाडि बढाउँदै थिए। उसो त मैले पनि यो तिजमा एउटा राम्रो प्यान्ट र हेर्दा झलक्कको शरीरमा टक्क मिल्ने खालको टी-सर्ट किन्ने सोचमा थिएँ। दाजुबहिनीको गफे गफमा भोक लागेको पनि पत्तो भएन। हामीलाई जब दिदीको घर नजिकको उकालो बाटोमा पुग्यौँ तब भोकले खुट्टा लुला हुन थाले। बहिनी अब घर आइपुग्न लाग्यो भन्ने मेरो कुरा सुनेर निकै खुसी थिए। सानै हुँदा देखेकी दिदी अहिले कस्ती भइहोलिन्। उसको मनमा सायद यस्तै कुराहरू खेल्दै थियो होला। म भने सधैँ यस्तै निराश थिएँ, किनकि मलाई थाहा थियो अहिलेको तिजमा पनि दिदी माइत जान मान्दिनन् भन्ने। म उनलाई लिन आएको हरेक वर्षमा उनले केही न केही नयाँ बहाना बनाउँथिन्, तर मैले यो कुरा आमा र बहिनीलाई भने कहिले पनि भनिनँ, किनकि म चाहन्नथेँ कि दिदीको कुराले मेरो आमा र बहिनीको मन दुखोस्। हामी दिदीको घरमा पुगिसकेका थियौँ। दिदी भान्सामा काम गर्दै थिइन् भने भेना बार्दलीमा बसेर केही हिसाब गरे जस्ता देखिन्थे। बहिनीले दिदीलाई बाहिरबाट बोलाउँदै भनी, दिदी। को हो? भित्रबाट दिदी बोलिन्। बाहिर आएर आफै चिन्नु, बहिनी हाँस्दै बोली। दिदी सारीको सबको मिलाउँदै बाहिर निस्किन् र बहिनीलाई हेरिरहन्। सायद चिन्दैनन् होला उनले।
यतिकैमा बहिनीले सोधी, चिन्नुभयो मलाई? दिदी अक्क न बक्क भएर हेरिरहिन्। साँझको समयमा अन्जानको केटी आएर यस्तो कुरा गर्दैछ भनेर होला। नभन्दै मैले गरेको अड्कल मिल्न पुग्यो। दिदीले उति बेलै भनिन्, चिन मैले त। तब बहिनीले मलाई बोलाउँदै भनी, दाई यहाँ आउनु त। मैले बहिनीलाई दिदीले चिन्छिन् कि चिन्दिनन् भनेर जान्नको लागि लुकेर बसेको थिएँ र बहिनीले बोलाउने बित्तिकै दिदीको अगाडि गएँ। निहुरिएर खुट्टा छुँदै गर्दा दिदीले आशीर्वाद दिँदै भनिन्, भाग्यमानी भएस्, अब त चिन्नुभयो नि दिदीले, म यही प्यारो दाईको प्यारी बहिनी हो। बहिनी हाँस्दै बोली। दिदीको गला रोकियो, केही बोल्नै सकिनन् र भित्र भान्सामा गएर अम्खरामा पानी लिएर बाहिर निस्किन्। यति ठुली भइसकेछस् कान्छी, अनि कसरी चिन्नु तँलाई मैले? बहिनीको केश सुमसुम्याउँदै रुन्चे स्वरमा बोलिन्। अनि भान्जा भान्जी र आमा बुवा खोइ त दिदी? भिनाजुलाई त्यहाँ माथि देखेको थिएँ। दिदी बहिनीको बलाकोसारी हुँदै गर्दा बिचैमा बोले, भान्जा भान्जी र आमा बुवा त भिनाजुको मामा घरमा जानुभएको छ, आज 2-3 दिन भयो। ए हो र, अनि कहिले आउनुहुन्छ? मैले उत्सुक हुँदै सोधेँ। तीजपछि दिदीले छोटो जवाफ दिइन्। यतिकैमा भिनाजुको आगमन भयो। मलाई देख्ने बित्तिकै अचम्म मान्दै सोध्नुभयो, कति बेला आइपुगिस् कान्छा? भर्खर भर्खर हो भिनाजु, यति भन्दै दर्शन भेट गरेँ। अनि कति कामले आइस त? भिनाजुले बहिनीलाई देखेर पनि वास्ते नगरी बोले, अरू त के काम हुनु र भिनाजु, तीज आयो, आमाले दिदीलाई साह्रै देख्न रहर गरेकी छन्, त्यसैले यो सालको तीजमा लिएर जाउँ कि भनेर आएको। मेरो कुरा सुनेर भिनाजु हाँस्दै बोले, तँलाई थाहा छँदैछ नि दिदी जाँदिन भन्ने, अनि किन वर्षैपछि दुःख पाउँछस् आएर? जाने नजाने त दिदीको कुरा हो, तर मेरो कर्तव्य त मैले पुरा गर्न पर्यो नि होइन र? मैले प्रतिप्रश्न गर्दा दिदीले बहिनीलाई चिनाउँदै भनिन्, ल हेर्नुहोस् तपाईँको साली। भिनाजु मक्ख पर्दै धेरै बेर बहिनीलाई हेरिरहे अनि भने, ए कति ठुली भइसकेछिन्, मैले त यादै नगरेको। त्यसपछि घर परिवारको बारेमा केही बेर गफगाफ भयो। दिदीले आएको घन्टौँ हुँदा पनि आमालाई कस्तो छ भनेर एकचोटि पनि सोधिनन्। दिदीको घर जाने भनेर खुसी हुँदै आएकी बहिनी पनि निराश हुँदै गएकी थिए। जब दिदी र भिनाजु दुवैजना भित्र गए, त्यही बेला बहिनी मेरो कानमै आएर बोली, दाई यो हाम्रो आफ्नै साखै दिदी हो त? म बहिनीको सवालले यसरी हल्लिएँ कि मानव मेरो शरीर भित्रका पाटपूर्जाहरू सबै खलबलिँदैछन्। जसोतसो आफूलाई सम्हाल्दै बोले, थाहा नभए जस्तो नगर बहिनी, त आफैलाई पनि थाहा छ त हाम्रो आफ्नै दिदी हुन् भन्ने। बहिनी त्यसपछि प्राय मौन नै रही। जब दिदीले खाना खाना भित्र बोलाइन् तब आफ्नो मौनता तोड्दै बोली, आमा घरमा एक्लै छिन्, भोलि त बिहान 4 बजे नै उठेर जाउँ है दाई। बहिनीले यो सब किन भने मलाई त्यसको कारण सब थाहा थियो। ऊ आँतिसकेकी थिए त्यहाँ। कति न माया पाउँछु भन्ने सोचेर फुरुक्क परेर आएकी उसलाई न त दिदीले राम्रोसँग कुरा गरिन् न त भिनाजुले। बहिनीको मर्म मैले बुझिसकेकोले उसलाई विश्वस्त पार्दै भने, तिमीले जति बेला भन्छौ त्यति बेला जाने, तर अहिले जाउँ हिँडा खाना खान। त्यसपछि हामी खाना खान थाल्यौँ। बिहानै खाना खाएर हिँडेका हामी भोकाएका त थियौँ, तर रुच्दै रुचेन। त्यसपछि दिदीसँगै हामी एउटा कोठामा गयौँ र थकित शरीरलाई आराम गराउँदै गफ गर्न थाल्यौँ। दिदीलाई बल्ल फुर्सद मिलेछ क्यारे, बहिनीको नजिक बस्दै बोलिन्, अनि भाइ आमालाई कस्तो छ? ठिकै छ दिदी, आमालाई पनि टाठी बाठी नै छन्, तिमीलाई हरेक दिन सम्झिरहन्छन्, यो तिजमा त जान्छ होला नि दिदी। मैले कुरामा कुरा थप्दै बोलेँ, खोइ जान त पर्ने हो, तर हेर्न समय नै मिल्दैन। तेरा भान्जा भान्जी पनि उता गएका छन् अनि बुबा आमा पनि उतै। अब यहाँ भेनालाई एक्लै छोडेर कसरी जाउँ र म? 1-2 दिनको कुरा त हो नि दिदी, भोलि गएर बरु पर्सि नै फर्के हुन्छ। एकचोटि तिम्रो अनुहार आमालाई त देखाइदेऊ, त्यसपछि आमा मरिछिन् भने पनि मलाई कुनै पछुतो हुँदैन। हुन त हुन्थ्यो, तर खोइ कसरी जान्छु भनौँ। तेरो भेनाले पनि नजा, टाढाको बाटो छ भन्नुहुन्छ। म भेनाको कुरा काट्नै सक्दिनँ, बरु आमालाई यो साडी लगिदे। बोल्दै गर्दा उनी उठेर दराजमा राखेको साडी निकालेर बहिनीलाई दिँदै भनिन्, आउन पाइन यो पालि, अर्को साल आउँछु भने आमालाई। त्यति भनेर दिदी बाहिर निस्किन्। बहिनीका आँखामा आँसु भरिए। म हाँसेझैँ गर्दै बोलेँ, के भो कान्छी? ऊ सुकसुक गर्दै रुन थाली। म सम्झाउन थालेँ। रातभर निन्द्रा लागेन। कोल्टे फेर्दा फेर्दै 1 बज्न थालिसकेको थियो। दिदीको यस्तो व्यवहार र बोलीले मन दुखाएको होली बहिनीले, तर मेरो त बानी परिसकेको थियो, किनकि हरेक वर्ष उनी यसै भन्थिन्। समयले बिहानको 4 बज्नै लाग्दा म जुरुक्क उठेर बाहिर निस्केँ। बहिनी पनि निदाएको रहेनछ क्यारे, मसँगै बाहिर आए। अब जाउँ है दाई, ऊ निराश हुँदै बोली। मैले आफ्नो मुखमा पानी छ्याप्दै बोलेँ, हुन्छ।
बहिनी र म फर्किनको लागि तयार भइसकेका थियौँ। दिदी र भेना मस्त निन्द्रामै थिए होला, तर पनि जाने बेला भनेर जानु पर्यो भन्ने सोचेर 2-3 पटकसम्म बोलाएँ, तर कुनै आवाज आएन। त्यसपछि भने बहिनी र म लाइट बालेरै आफ्नो बाटो लाग्यौँ, मन भारी बनाएर। बहिनी चुप थिए, बिल्कुल चुप, अनि म पनि। 2 घन्टाको पैदल यात्रापछि सूर्यको किरणहरू डाँडाकाँडामा देखिन थाले। मौसम अनि बिहानी निकै लोभ लाग्दो थियो आजको। सिरसिर चिसो बताससँगै हामी अगाडि बढिरहेका थियौँ। बहिनीसँग बेला बेलामा मात्र कुरा हुन्थ्यो, नत्र दुवैजना शान्त नै हुन्थ्यौँ। हिजो जाँदाको बहिनीको त्यो उज्यालो अनि हँसिलो मुहार अनि आज फर्किँदाको निहाउरो अनि निराश अनुहार बीच मैले धेरै अन्तर पाएको थिएँ। म उसलाई अब कुनै कारणले पनि सायद खुसी बनाउन सक्दिनथेँ होला। ऊ त्यति धेरै निराश भएकी थिए। वर्षौँपछि भेट भएकी दिदीले कति धेरै माया गर्छिन् होला, ऊ त्यही सोचेर दिदीकोमा जान्छु भनेर आमासँग बारम्बार भनिहोली। तर उसले दिदीले यस्तो व्यवहार गर्छिन् अनि माया गर्दिनन् भन्ने थाहा पाएको भए ऊ सायद कहिले पनि जान्छु भन्ने थिएन होला। उसो त मलाई पनि दिदीकोमा जान मन लाग्दैन थियो, तर के गर्नु, आमाको वचन काट्न सक्ने क्षमता ममा थिएन र वर्षैपछि गइरहन्थेँ। यो साल त अझ त्यति धेरै कुरा गरिनन् हामी जाँदा। पोहोर पोहोर साल जाँदा उनले माइतीको कुराभन्दा आफ्नो घरकै कुरा गर्थिन्, भान्जा भान्जीको कुरा गर्थिन्, भेनाको कुरा गर्थिन् अनि सम्पत्तिको कुरा गर्थिन्। उनको घरमा पुर्ख्यौली सम्पत्ति जति पनि थियो, भेनाको कमाइ पनि राम्रै थियो, भान्जा भान्जी पनि बोर्डिङ स्कुलमा पढ्थे, त्यसैले दिदीको गफै ठुला हुन्थे। दिदीका यस्ता कुरा सुन्दा मलाई भित्रभित्रै लाग्थ्यो, यदि मेरा बा पनि जिउँदै हुन्थे भने पोहोरसम्म त छ भन्नलाई मलिलो अनि लोभलाग्दो धान फल्ने खोला खेत त थियो, तर अहिले त त्यो पनि छैन। हाम्रो सम्पत्ति भन्नु नै मेरो कमाइ थियो। सम्झिँदा एकाएक मन चसक्क चस्कियो। दैव पनि गरिबमाथि नै लाग्दो रहेछ। भगवान छन् भन्ने पनि विश्वास लाग्न छाडिसकेको थियो। यदि हुन्थे भने दुखीहरूलाई परिपरि दुःख पर्दैनथ्यो होला, म यस्तै सोच्थेँ। अनपढ थिएँ, सबै कुरामा त्यति ज्ञान थिएन, तर पनि दुःख के हो राम्रोसँग बुझेको अनि भोगेको थिएँ मैले। सुख सायद मेरो अनि आमाको भाग्यमा लेखेको थिएन होला, तर बहिनीको बिहे पनि राम्रै घर परिवारमा गर्न सकियो भने उसले त सुख पाउँथे। हिँड्दै गर्दा मैले आफ्नो र आमाको भन्दा पनि बहिनीको खुसीको लागि सोच्दै थिएँ। उसले पनि दिदीले जस्तै सुख पाई भने हामी आमा छोराको लागि त्यही नै खुसीको कुरा हुन्थ्यो। म एकहोरो सोच्दै हिँडिरहेको थिएँ अनि बहिनी पनि। हामीलाई कुनै थकानको महसुस भएको थिएन। जाँदा भारी बोकेर गएका हामी फर्किँदा रित्तो थियौँ। जाँदा मन हल्का थियो त फर्किँदा मन भारी थियो। सामानको भारी भन्दा त मनको भारी गह्रौँ हुँदो रहेछ। त्यो बहिनीले पहिलोपल्ट त मैले पटक पटक महसुस गर्दै थिएँ। हामी हिँड्दै गर्दा सानो बजार भएको ठाउँमा पुगिसकेका थियौँ। मैले बहिनीलाई हिजो जाँदै गर्दा कुर्ता किनिदिने वचन दिएको थिएँ, त्यसैले भने, बहिनी हिँड्जाउँ कुर्ता किन्न। मेरो बोली सुन्न साथ बहिनीको मुहार केही उज्यालो भयो र मुस्कुराउन थाली। मलाई पनि प्यान्ट र टी-सर्ट किन्न नै थियो, किनकि मैले कपडा नकिनेको 2 वर्षभन्दा धेरै भइसकेको थियो। सधैँ काममै जानुपर्ने अनि जस्तो लुगा लगाएर गए पनि हुने, कहिलेकाहीँ अक्कल झुकुल कहीँ कतै जानु पर्यो भने त्यही कपडाले काम चलिरहेको थियो। पसलमा पुग्ने बित्तिकै बहिनीले गुलाबी रङको कुर्ता हेरेर मलाई हेर्न थाली। मन पर्यो। बहिनीले मलाई हेर्न साथ सोधेँ। उसले भन्ने जवाफ दिए। साहुजी, यो कुर्ताको कति हो? साहुजीले नाकबाट झर्ने लागेको चस्मा सज्दै बोले, 3000। 3000। म कुर्ताको मूल्य सुन्दा अचम्म परेँ। यो त अलि बढी नै भएन र साहुजी, मिलाएर दिनुहोस् न, मैले अनुरोध गर्दै बोलेँ। मलाई मूल्य सुन्दा चिडचिड हुन थालिसकेको थियो, त्यसैले भने, यो भन्दा अलि सस्तो खालको कुर्ता पाइँदैन? मैले यसो भन्न साथ साहुजीले खातै खात लाग्ने गरी कुर्ता देखाउँदै भन्न थाले, यी जुन लगे पनि 2000। बहिनीले कुर्ता हेर्नसम्म हेरेर नाक खुम्च्याउँदै बोली, यो त मन परेन, त्यही अघिको अलि मिलाएर दिनुहोस् न साहुजी, हामी सधैँ यहीँ आउने मान्छे हौँ, हरेक वर्ष यहीँबाट त लैजान्छौँ हामीले चाहिने लुगा। मैले नहुँदो झुट बोलेर मूल्य घटाउन खोज्दै थिएँ त बहिनी अर्को आकाशे निलो रङको कुर्ता हेर्दै मक्ख पर्दै थिए। ल भइगयो, 2500 दिनुहोस्, त्यहाँभन्दा कम गर्न मिल्दैन। हजुर सधैँ यहाँ आउने भएर मिलाएर दिएको, नत्र अरूलाई हुन्थ्यो भने त 2800 भन्दा घटाएर दिन मिल्ने सामान नै होइन। बहिनीले मन पराएकी छ। बहिनीको खुसीको अगाडि 2500 खासै ठुलो लागेन र खल्तीबाट 1000को 3वटा नोट झिकेर दिएँ। साउजी, झोलामा हालिदिनु, यो मैले गुलाबी रङको कुर्ता प्याक गर्दिनँ भने। तब बहिनी बोली, दाई त्यो राम्रो छ कि यो? दुवै राम्रा छन् बहिनी, तर तिमीलाई जुन मनपर्छ त्यही रोजेर लैजाऊ। म साउजीले फिर्ता दिएको 500को नोट खल्तीमा राख्दै बोलेँ।
मलाई त कुन लैजाउँ कुन लैजाउँ भयो कि दुईवटै लैजाउँ, ऊ सानो स्वरमा बोली। उसले पनि नयाँ लुगा नलगाएको महिनौ भएको थियो, त्यसैले मैले आफ्ना लुगा अर्को वर्ष किन्ने सोच बनाउँदै भने, दुईवटै लैजाउ त नि। बहिनी खुसीले फुरुङ्ग भएर नाचौँला जस्तो गर्दै थिए। उसको मुहारमा खुसी झल्किरहेको थियो। मैले फेरि साउजीलाई 2500 दिँदै भने, दुईवटा लैजा त अलिकति हेरिदिनुहोस् न। साउजीले केही नबोली गुलाबी र आकाशे निलो रङको कुर्ता प्लास्टिकमा राखिदिँदै 100 रुपियाँको नोट दिँदै भने, ल लिनुहोस्, यहाँभन्दा हेर्न ठाउँ नै छैन। म चुपचाप पैसा लिएर साउजीसँग बिदाई भएर हामी निस्क्यौँ। अब खल्तीमा 100 रुपियाँ मात्र थियो अनि घरको पुरानो प्यान्टको खल्तीमा 1000 रुपियाँ लुकाएर राखेको थिएँ, कुन दिन के पर्छ भन्ने सोचेर। मेरो सम्पत्ति भन्नु 1100 मात्र थियो भने मेरा आफ्ना भन्नु आमा र बहिनी थिए, जसको खुसीको लागि म आफ्नो घर घडेरी बेच्न परे पनि पछाडि सर्ने थिएन। केही उकालो उक्लेपछि दिदीले हिजो राति आमालाई लगेर दिए भनेर दिएको साडी सम्झिएर बहिनीलाई सोधेँ, अनि साडी खोइ त बहिनी, हिजो दिदीले दिएको? मैले त ल्याइन दाई, सम्झिन त मैले सम्झेको थिएँ, तर त्यस्तै घमण्डीले दिएको साडी आमालाई दिनुभन्दा हजुरले नै किनेर दिएको धोती चोलो ठिक लाग्यो। बहिनीको कुरा सुन्दा लाग्दै थियो, साँच्चै मेरी बहिनी अब ठुली भइछे, के राम्रो के नराम्रो छुट्याउन सक्ने भइछे। बिहे गरेर गएपछि तैँले पनि त दिदीले जस्तै आमालाई मलाई बिर्सन्छस् होला। मेरो कुराले उसका आँखा अनायासै भरिएर आए। केही पल अगाडि कुर्ता किनिदिएर ल्याएको खुसी त्यसको केही समयमा नै आफैले लुटे जस्तो लाग्यो। बेकार गरेछु यस्तो कुरा उनका आँखामा आँसु टम्म भरिएको देख्न साथ मनले सोच्दै थियो। हुन त उसले पनि त सोचे कि हुँदियो दाइले मेरै खुसीको लागि आफ्नो खुसीको परवाह गर्दैन भनेर, अनि दिनरात मेरै र आमाकै लागि काममा खटिन्छ भनेर। अब त बुझ्ने पनि त भएकी छे, दुःख के हो भन्ने उसले पनि त भोगेकी छे। आखिर दुःख के हो र कस्तो हुन्छ भन्ने त्यही दुःखै भोगेको मान्छेले त बुझ्ने हो। सधैँ सुखै सुखमा रमाएकाहरूलाई त के थाहा र दुःखको अर्थ। म यस्तै सोच्दै टोलाइरहेँ। न त बहिनीलाई केही भन्न सकेँ, न त आफ्नो मन बुझाउन सकेँ। भोक लागेको छैन? धेरै पछि हिँड्दै गर्दा सोधेँ। नै, उनले टाउको हल्लाइन्। 10 बज्न थालिसक्यो, भोक भोकै अझ यति धेरै बाटो कसरी हिँड्नु, केही खाजा खाएर जान पाए हुन्थ्यो। म नजिकैको भर्खर बनाउँदै गरेको चौतारीमा अडेस लगाउँदै बोलेँ। ऊ पनि आएर चौतारीमा थकाइ मार्न थालिन्। बिस्तारै बाटोमा हिँड्नेहरूको चहल पहल बढ्दै थियो। कोही माथिबाट तल दिदी भान्जा भान्जी लिएर झर्दै थिए त कोही हामी सँगसँगै उकालो चढ्दै थिए। अचम्मको माया देखिन्थ्यो उनीहरूका दिदीभाइमा। दुवै खुसी हुँदै रमाउँदै गफिँदै हिँडिरहेका थिए। कसैको मुहारमा मैले त्यो बाटोमा हिँड्ने अरू मान्छेको मुहारमा निराशापन देखिनँ। जति दुखी थियौँ हामी दुईजना थियौँ। अब आमालाई के भन्ने? बहिनीले एक्कासी प्रश्न गरी। के भन्नु र, दिदी आउन पाइनन्, कामको कराकर रहेछ, सासू ससुरा बिरामी रहेछन् भन्ने होला नि। निधारबाट तप्प झर्ने लागेको पसिना पुस्दै बोले। किन झुट बोल्नु र दाई, आमासँग मलाई त झुट बोल्न मन पर्दैन भन्ने हजुरलाई थाहा छँदैछ नि। म त आमालाई साँचो कुरा बताइदिन्छु। ऊ आवेगमा आएर बोल्दै थिए। तब मैले बहिनीलाई सम्झाउँदै भने, त्यस्तो होइन बहिनी, झुट बोल्न त मलाई पनि कहाँ मन छ र, तर आमा यसै बिरामी छन्, थला परेकी छन्, चिन्तै चिन्ताले ज्यान सुकेर हाड छाला मात्र बाँकी छ। तेरो बिहेको लागि केही सहयोग गर्छन् कि भन्ने आमालाई ठुलो आश छ र आमाले दिदीलाई माया पनि त धेरै गर्छिन्। त्यसैले आमाले यस्तो कुरा सुन्न सक्दिनन् र आफूलाई सम्हाल्न पनि सक्दिनन् र अवस्था झन्भन्दा झन् बिग्रदै जान्छ। म बोलिरहेको थिएँ, बहिनी बिचैमा बोली, मैले बुझेँ दाई, म आमालाई हजुरले जे भन्नुहुन्छ त्यही भन्छु, तर मेरो बिहे हजुरले नै गरिदिनुपर्छ। दिदीको घरबाट आएको पैसाले म बिहे गर्दिनँ, अहिले नै भनिदिएको छु। ऊ पहिलोपल्ट आफ्नो बिहेको कुरा आफै गर्दै थिए। हुन्छ, म तेरो बिहे म आफैले खर्च गर्छु, चाहे त्यही घर नै बेच्न किन नपरोस्। गफ गर्दै चौतारीमा बसेको पनि निकै भइसकेको थियो अनि आमा पनि घरमा एक्लै थिइन्। के गरिन् कसो गर्दै होलिन्, उनको चिन्ताले सताउँदै थियो। त्यसैले बहिनीलाई अत्याउँदै भने, जाउँ हिँड, अब कहीँ नबसी जानुपर्छ, आमा आतिन्छन् फेरि। बहिनी मेरो कुरा सुन्न साथ जुरुक्क उठेर फटाफट हिँड्न थाली। म पछि पछि पछ्याउन थालेँ। हामी बेला बेलामा टक्क अडिएर लामो सुस्केर हाल्दै हिँड्दै थियौँ। 1.5-2 घन्टा पैदल यात्रापछि हामी घर पुगिसकेका थियौँ। आमा पिँढीको डिलमा बसेर दिदी आउने बाटो हेर्दै थिइन् भने हामी रित्तो हात फर्किँदै थियौँ। के भनेर सम्झौँ अब आमालाई? वर्षै पछि केही न केही झुट बोलेर आमालाई ढाँटेकै छु। यो पटक पनि ढाँट्नु त छँदै थियो। दिदीको बाटो हेरेर बसेका आमा कति आँखा बहिनी र मलाई मात्र देखेपछि निराश भए।
बहिनीले आमालाई कुर्ता देखाउँदै भने, हेर्नु त आमा, दाइले किनिदिनु भएको मलाई आज। आमाले कुर्तालाई भन्दा मलाई हेर्दै थिइन्। के भयो यसपालि? यसपालि पनि आउन पाइन तेरो दिदी? सानो स्वरमा बोल्दै थिइन् आमा। पाइँदैन आमा, दिदीको घर नै त्यति ठुलो छ, रेखदेख गर्ने दौदौ छ उनलाई। खेतबारी हेर्नलाई मान्छे पनि राखेका रहेछन्, तर के गर्नु, दिदीलाई फुर्सद नै हुँदैन। अस्ति भर्खर दिदीको नाममा मधेसमा जग्गा किनेरे भन्दै थिए दिदीले। अब अलि वर्ष चिन्ता नगर, त्यसपछि आमाको रेखदेख मै गर्छु भन्दै थिइन् हिँड्ने बेलामा। तिमीले त दिदीलाई के माया गर्छौ र आमा, दिदीले त तिमीलाई यति धेरै माया गर्छन् कि कुरै नगरौँ। आमाको मुहार केही उज्यालो हुँदै गयो अनि उस्तै गरी सोधिन्, अनि भान्जा भान्जी कस्ता भएका रहेछन्? कस्ता भन्नु र आमा, दुःख के हो भन्ने नभोगेका। भान्जी तामा हुर्के झैँ हुर्केकी छन्। आजैबाट पढ्न पनि कति सिपालु भएका। मलाई त अङ्ग्रेजी बोल्न सिक्नुपर्छ मामा भनेर सिकाउन खोज्दै थिए। ए हो र, यति भन्दै आमा मुस्कुराउन थालिन्। बहिनी मन थाम्न सकिन र भित्र कोठामा गई। अनि कहिले आउँछु भनेकी छे तेरी दिदी मलाई भेट्न? आउँछु कान्छा, आमालाई चिन्ता नगर्न भन् भन्दै थिइन्। फुर्सद मिल्न साथ आउँछिन् होला। झुटै झुटले आमालाई खुसी दिने प्रयास गर्दै थिएँ म र मनमा नै सोच्दै थिएँ, यो जुनीमा तिमी ठुली छोरी तिमीलाई भेट्न आउँदिन आमा, तिम्री छोरीले माइतीलाई बिर्सिसकेकी छै। बोलाइ चलाइ तिम्री छोरीले माइतीलाई बिर्सिसकी, बोलाइ चलाइ साध्य नै भएको छैन। झुट बोलेर पनि आमालाई खुसी दिन सकेकोमा मनभित्र पछुतो भए पनि बाहिर खुसी नै थिएँ म। कान्छी मेरी छोरी यहाँ आऊ त। आमाले बहिनीलाई माया गर्दै बोलाउनु भयो। भित्र भएकी बहिनी हातमा त्यही कुर्ता लिएर बाहिर निस्की। अनि दिदी कस्ती रहेछ त, देखिस् होला नि। जान्छु जान्छु भनेर हैरान पारेकी थियौ, अब त मन शान्त भयो होला नि छोरीको। आमा बहिनीको टाउकोमा स्पर्श गर्दै बोल्दै थिइन्। तब बहिनीले योजना अनुसार नै दिदीको कुरा सुनाउन थाली। मैले सोचे भन्दा पनि धेरै राम्री रहेछन् आमा मेरी दिदी। यति धेरै माया गर्ने दिदीलाई यति पछि मात्र भेट्दा नरमाइलो लाग्यो। देख्ने बित्तिकै धेरै बेरसम्म त हेर्दै रोइन्। आउने बेला पनि अत्यास मेटिएको छैन, 2-4 दिन बसेर जा भन्दै थिइन्, तर दाई एक्लै पर्नुहोला भनेर आएँ म त। बहिनी साँच्चै खुसी भएको अभिनय गर्दै बोल्दै थिए। अनि दिदीका छोराछोरी सानीमा भन्दै यति झ्यामिए कि राति पनि सँगै सुते। बिहान उनीहरू नउठ्दै हिँड्यौँ। दाइ र म हिँड्ने बेला देख्यो भने झगडा गर्लान् भनेर। अहिले मलाई नदेखेर दिदीलाई सोध्दै होलान्। बहिनी र आमा यस्तै गफगाफ गर्दै थिए। म भने लुगा फेरेर गोठमा गएँ। हिजो काटेर ल्याएको घाँस सबै सकिसकेको रहेछ, त्यसैले डोको बोक्दै घाँस काट्न पाखातिर निस्केँ। दाई खाना बनाउँछु अनि खाएर जानुहोला, बहिनीले आँगनबाट डोको बोकेर हिँड्दै गर्दा भनी। तिमीले पकाउने बेलासम्म म आइपुग्छु, यति भनेर म सुसेल्दै पाखातिर निस्केँ। दिदीको घर नजाँदासम्म मैले बहिनीलाई पनि दिदीको बारेमा झुट बोलेरै खुसी बनाउँथेँ। उसो त दिदीले बहिनी कत्री भएकी छ भनेर एकचोटि मात्र सोधिन भने मैले त्यही कुरा बढाइ चढाइ गरेर यति लामो बनाउँथेँ कि बहिनी छक्क पर्थे। तर अहिले त उसले वास्तविकता देखेर र भोगेर आएकी छ। जसरी मैले उसलाई र आमालाई झुट बोलेर मुहारमा खुसी दिन्थेँ, ऊ त्यसै गरी बहिनी र मैले आमालाई खुसी दिँदै थियौँ। घाँस काट्दै गर्दा माथि कुला छेउका साउ आउँदै बोले, केटा घाँस त चिरिप्पै काटेछन्, बिहानै दर खाएर बलियो भएर आइसक्यो क्या हो। ती साउका कुराले बल्ल मलाई याद आयो आज दर खाने दिन भनेर। तर बिहानैदेखिका भोकै हामीलाई खानाको भन्दा पनि चाडबाडको बेलामा ओठमा मुस्कान खोज्दै थियौँ। घाँसले डोको भरिन साथ म हतार गर्दै घरतिर लागेँ। घर पुग्दा बहिनी खाना बनाउँदै थिए त आमा पिँढीकै डिलमा बसिरहेकी थिइन्। पसिनाले निथ्रुकै भिजेको मेरो शरीर देखेर आमाले लामो सास फेर्दै भनिन्, अझै कति एक्लै दुःख गर्छस् छोरा, एउटा बुहारी ल्याए तैँले पनि सुखको सास फेर्दोस्, मलाई पनि दिनभर साथी हुँदियो। कतै आफै खोजेर ल्याए पनि मैले नराम्रो सोच्ने थिइनँ। जुन जातकी ल्याए पनि दुःख बुझेकै ल्याएस्, दुःख पाएको तँलाई सुख दिन सक्ने खालकी कतै देखिस् भेटिस् भने यो आमाको कुरा सम्झिस् है बाबु। आमा हरेक दिन यस्तै कुरा गर्थिन्। कहिले बहिनीको बिहेको कुरा गर्थिन् त कहिले मेरो। उनलाई बहिनीको बिहेसँगै मेरो बिहे भएर घरमा बुहारी आएको हेर्न चाहन्थिन्, तर कहाँ पाउनु मैले केटी, कसले देला मलाई छोरी, अनि कसरी आमालाई बुहारी ल्याइदिएर खुसी दिन सकौँला म। तर केटी नभेटिए पनि आमाको मनलाई शान्त पार्नकै लागि पनि भन्थे, हुन्छ आमा, त्यस्तै केटी भेटेछु भने चिन्ता नगर, म लिएर आउँछु। आमा मेरो कुरा सुनेर खुसी हुन्थिन्। दाई आउनु, हात धोएर खाना पस्केँ।
बाहिर आमासँग गफिँदै गर्दा बहिनीले भित्रबाट बोलाई, हिँड्नु आमा खाना खाउँ। त्यसपछि हामी तीनजना सँगै खाना खान थाल्यौँ। भोकले गर्दा होला खाना आज असाध्यै मिठो लागिरहेको थियो, त्यसैले दुई पटकसम्म थपेर खाएँ। साह्रै मिठो खाना पकाउँछ है आमा कान्छीले, बहिनीको तारिफ गर्दै बोले। होला खुबै, भाउजू आएपछि मैले पकाएको भन्दा भाउजूले पकाएको मिठो लाग्ने होला। उसले पनि ठाउँ पाउन साथ पेलेरै बोली। म मुस्कुराएँ, केही बोलिनँ। त्यतिकैमा आमाले कुरा अगाडि बढाउँदै बोलिन्, त भाग्यमानी रहेछस् छोरी, बाको माया कस्तो हुन्छ भनेर त तैँले जान्नस् होला, तर तँलाई तेरो दाइले जस्तो खुसी तेरा बाले जिउँदै भएका भए पनि दिन सक्ने थिएनन्। तेरो खुसीको लागि यसले आफ्नै खुसी बिर्सन्छ। यो गरिबको कोखमा यस्तो बुझ्ने छोरो कसरी जन्मियो? घरिघरि त म सोच्दा पनि अचम्मै पर्छु। आमा आँखाभरि आँसु बनाउँदै बोलिन्, आज दर खाने चाडबाडको दिनमा पनि किन यस्तो कुरा गर्नु र आमा? जे छ जस्तो छ ठिकै छ, हामी भोकै र नाङ्गै बस्नु परेको छैन। अनि यति धेरै माया गर्ने तपाईँ अनि यो कान्छी भएपछि मलाई यसै खुसी मिल्छ। त्यसैले आमा छोडिदिनुहोस् ती कुरा, बितेका कुरा बिते, जे छ त्यसैमा खुसी हुन र रमाउन नै वास्तवमा जिन्दगी रहेछ। त्यही भएर त मलाई आजकल जे हुन्छ राम्रोको लागि हुन्छ जस्तो लाग्छ। यति भनेर जुठो थाल लिएर जुठेल्नतिर गएँ। आमा र बहिनी धेरै बेरसम्म यस्तै गफ गर्दै बसिरहे भने म पिँढीको डिलमा आराम गर्न थालेँ। भान्साका जुठा भाँडा लिएर बाहिर निस्कँदै गर्दा बहिनी बोली, दाई म भोलि पल्लो गाउँ जान्छु ल, मेरा सबै साथीहरू पनि जाँदैछन्, तीज प्रतियोगिता पनि छ अरे, अनि लाखे पनि नाच्छ अरे, कति रमाइलो हुन्छ भन्दै थिए साथीहरू। यो भन्दा पहिला उसले कहीँ जान्छु भनेकी थिएन, यो पटक भने उसलाई पनि त रमाउन मन लाग्यो होला आफ्ना साथीहरूसँग। आफू रमाउन र साथीहरूसँग कहीँ जान नपाए पनि म हुँदासम्म त यो जहाँ पनि जान सक्छ। बिहेपछि राम्रो कुल घरानमा परी भने त ठिकै हो, उसले अबुझ कहाँ परी भने हिँड्न पनि पाउँदैन होला। त्यही सोचेर भने हुन्छ जा। ऊ खुसीले उड्न मात्र बाँकी थियो। दरखाने दिन आमा र बहिनीसँगै घरमा बिताए। तीजको दिन बहिनी अरू दिनभन्दा चाँडै उठेर खाना बनाउँदै थिए। बहिनीले पकाएको तामाको तरकारीको बास्ना मेरो कोठासम्म आइपुगेको थियो। म आँखा मिच्दै भान्सा गएँ। मलाई देख्ने बित्तिकै गिलासमा चिया टक्राउँदै भनी, जानु पहिला मुख धोएर आउनु। म उसको कुराले हाँस्दै मुख धुन गएँ। आमालाई चिया दियौ? मुख धुँदै गर्दा बोले, अघि नै हो। बहिनी भित्रबाट बोली। म चियाको गिलास बाहिर ल्याएर आँगनको डिलमा उभिँदै पिउँदै थिएँ। नजिक माइत हुनेहरू हतार हतार गर्दै माइततिर लाग्दै गरेको देखिन्थ्यो। वल्लो पल्लो सबै छिमेकीका घरको माहौल छुट्टै थियो। साना भान्जा भान्जी आँगनमा निस्केर खेलेकैसम्म सुनेका थिए, तर आफ्नो खप्पर नै अभागी हो कि यो आँगन नै अभागी हो, सधैँ उजाड अनि शून्य नै हुन्थ्यो। खाना पाकिसकेछ क्यारे? बहिनी हतार गर्दै कोठामा जाँदै बोली, दाइ खाना पाकिसक्यो, म थोरै खाएर जान्छु, हजुरले र आमाले पछि खानु है। ल ल हुन्छ, तैँले खाएर जान, हाम्रो किन चिन्ता गर्न पर्यो, जति बेला आमा छोरालाई भोक लाग्छ उति बेला खान्छौँ। मैले चियाको अन्तिम सुर्की लगाउँदै बोलेँ। गिलासलाई आँगनको डिलमै राखेर गोठतिर लागेँ। भैँसीले गोठ सबै हिल्लै हिलो बनाएको रहेछ। हिजो अस्ति त बहिनीले भकारो सोर्थे, आज त तीजको दिन उसले पनि बिर्सिहोली। तीजको दिन चेलीलाई काम गराउन पनि त नहुने हो सोच्दै गोबर फालेँ र पानी दिएँ अनि घाँस हालिदिएँ। डोकोमा भएको बाँकी घाँस खन्याएर डोको लिएर आँगनमा निस्केँ। बहिनी चिरिचट्ट परेर हिँड्न तयार गर्दै थिए। हिजो बाँकी रहेको 100 रुपियाँ दिँदै भने, यति भए पुग्छ होला नि। ऊ केही बोलिन, न त पुग्छ भनी न त पुग्दैन नै भनी। उसको मौनतालाई मैले राम्रोसँग बुझ्थेँ, त्यसैले लुकाएर राखेको 1000को नोट हातमा दिँदै भने, अनावश्यक खर्च नगर्नु, तर मन लागेको सामान किन्नु, यहाँभन्दा अरू दिउँ भने मसँग पनि छैन। यति भनेर म डोको बोकेर सदा चाहिँ घाँस काट्न निस्किएँ त बहिनी पनि सँगै निस्की। छिट्टै फर्किएस् है, अबेर नगरेस्, म घरभन्दा ओरे आएर बोलेँ। उसले सुइना क्यारे, कुनै जवाफ आएन। उसो त जाने बुझेकी छे, आफै जानेर आउले नि घर, यही सोचेर म बाटो लागेँ। तीजको दिन जताततै मादल बजेको मिठो आवाज सुनिँदै थियो। म त्यही मादलको तालमा ताल मिलाउँदै खोइ के के सोच्दै गहिराईमा डुब्दै थिएँ। यतिकैमा मलाई कसैले बोलाए जस्तो लाग्यो र आफ्नो ध्यान त्यतै मोडेँ। बाटोमा उभिएर मतिर हेर्दै एक युवतीले सोधिन्, लामडाँडा जाने बाटो यही हो? हजुर यही हो। लामडाँडा कसकोमा जान लाग्नुभयो? मैले प्रतिप्रश्न गरेँ। पण्डित साउ कहाँ? ती युवतीले छोटो जवाफ दिइन्। पातालो जिउ, मैला लुगा, निधारबाट तप तप तप्किरहेका पसिना अनि ठुलो भारी, न त सिउँदोमा सिन्दुर न त हातमा चुरा। सबैका छोरी चेली तीज मनाउँदै गर्दा यी युवती भने यस्तो अवस्थामा।
पक्कै पनि युवती म जस्तै गरिब परिवारको हुनुपर्छ, म सोच्दै थिएँ। युवती मबाट ओझेल परिसकेकी थिइन्। म घाँसको डोको बोकेर घरतिर लागेँ, तर ती युवतीको बारेमा भने मेरो मनले केही केही सोच्दै थियो। दुःख भोगेकाले दुःख बुझ्छ अनि दुःख पाएकालाई दुःख पाएकाले बुझ्छ, मनले यस्तै सोच्दै थियो। सोच्दा सोच्दै म घर पुगिसकेको थिएँ। आमा सधैँ झैँ बसिरहेकी थिइन् पिँढीमा टुसुक्क। खाना खायौ आमा भन्दै म भान्सातिर गएँ। खाएँ। खातैले पनि आमाले सानो स्वरमा बोल्दै थिइन्। हुन्छ आमा भन्दै पसिना नभाउँदै खाना खान थालेँ। अरू बेला आमाको र बहिनीको कारणले खुसी हुने मेरो मन आज आफ्नै कारणले खुसी थियो। मैले आज चाँडै खाना खानुको कारण थियो तिनै युवती, जसको रूप त थियो तर मुहारमा खुसी एक रत्ती थिएन। खाना खाँदा पनि तिनै युवतीको अनुहार आँखा वरिपरि नाच्दै थियो। ती मैला अनि पुराना लुगा, नकोरिएको कपाल, तेलको पोकाको डोरो बनाएर बाँधिएको चाइनिज चप्पल, निधारभरि पसिनाको खोलो, उनको दुःख आफ्नै दुःख जस्तो लाग्दै थियो मलाई। जुठा भाँडा जुठेल्लामा राखेर म हतार गर्दै कोठामा गएँ। मेरो हतार देखेर आमाले सोधिन्, किन यति हतार गर्दैछस्, कहाँ जान लागिस्? आमालाई भनौँ कि नभनौँ भयो। पहिल्यै भनेर पछि ती युवतीले अरू नै केही भनिन् भने आमालाई नराम्रो लाग्न सक्थ्यो। त्यसैले झुट बोल्दै भने, पण्डित साहु कहाँ बोलाएका छन् आमा दाउरा चिर्नलाई, धेरै छैन अरे, 1-2 घन्टामा आइहाल्छु। त्यति भनेर मैले पण्डित साहुको घरको बाटो तताएँ। त्यो कोसेली छोडेर ती युवती फर्किसकिन् कि यही कुरा सोच्दै थियो मन। तर यो पटक भने म भाग्यमानी साबित भएँ। म पण्डित साहु कहाँ पुग्दा ती युवती पिँढीको खाटमा बसिरहेकी थिइन्। साउबा आँगनमा पुग्ने बित्तिकै बोलाएँ, को हो? साउबा भित्रैबाट बोले, म हो साउबा, कान्छो चिन्नुभयो? ए चिने, किन नचिन्नु तँलाई, बस्न, म खाना खाँदैछु। बरु के कति कामले आइस आज? साउबा बोले। खासै केही होइन, तलतिर गएको थिएँ, बाटो परेर यसो बोलाएर जाउँ कि भनेर पसेको मात्र। ए ल ल बस्दै गर, साउबा फेरि भित्रैबाट बोले। म पिँढीको मुड्कामा अडेस लगाएर बसेँ। म बेला बेलामा आफ्नो नजर ती युवतीतिर डुलाउँथेँ। बोलौँ के बोलौँ, बोल्ने कुरै थिएन। त्यसैले साउबा बाहिर निस्कने प्रतीक्षामा बसिरहेको थिएँ म। तर यत्तिकैमा तिनै युवतीले मलाई दाई भनेर बोलाउँदै भनिन्, दाई अघि हजुर नै होइन र उता खेतमा घाँस काट्ने? मैले हजुरलाई नै सोधे जस्तो लाग्यो र सोधेको के? हो, म नै हो। संयोग पनि कस्तो, फेरि भेट भयो, म ठिक्क पार्दै बोलेँ। यतिकैमा साउबा हातमा अम्खुरा लिएर बाहिर निस्के। मुख चुठेर पुस्दै भने, ल सुना, के छ तेरो खबर? केही छैन साउबा, के हुनु, सबैको घरमा तीज लागेको छ, आफ्ना घरमा भएकी एउटी बहिनी पनि कता हो कार्यक्रम छ हेर्न जान्छु भनेर बिहानै गई। मेरो कुरा सकिन नपाउँदै साहुबाले सोधे, अनि तेरी दिदी त आएको सुन्दैन त? बिहे भएपछि आउने छोडेकी हो कि कामले फुर्सद नभएर हो कान्छा? खोइ साउबा, सुरुका 2 वर्ष त आएकी थिइन्, त्यसपछि जहिले लिन जाँदा पनि केही न केही बहाना बनाउँछिन्। आउन मन नभएर हो कि आउन नपाएर, त्यो त कि उनी जानुन् कि भगवान जानुन्। यस्तै हुन् चेलीबेटी भनेका पनि, मेरी पनि छोरी नाति नातिना आउँछन् कि भनेर बसेको, यो नानीलाई सामान बोकाएर पठाएछन्। मलाई सामान किन चाहिएको थियो र, सबै गाउँको साउ छँदै थिएँ म आफै। साउबा पनि निराश हुँदै बोले, यस्तै रहेछ साउबा, उनीहरूले जति नराम्रो सोचे पनि आफूले कहिल्यै नराम्रो सोच्न नसकिने रहेछ। मेरो त झन् दशा नै बिग्रेको रहेछ साउबा। सानै हुँदा बालाई पहिरोले पुर्यो, त्यही चिन्ताले आमा सधैँको बिरामी भएर आफ्नो होस नै गुमाइन्। त्यही माथि अहिले साउनमा भएको त्यही खोला खेत पनि बाढीले लग्यो। अब बाँकी त्यही आमा र बहिनी मात्र छन्। बहिनीको पनि बिहे भएर गई भने उही दिदीले चाहिँ बिर्सेर माइत नफर्कने त होली। आमा त अब कति वर्ष नै बाँच्लिन् र। मेरा कुरा सुनेर साउबा मात्र होइन, ती युवती पनि दुखित थिए। बेला बेलामा साउनी आमा भित्रबाट बोल्दै भन्थिन्, त्यस्तै हो कान्छा, दुःखले घेरेपछि जहिले पनि दुःखै भोग्नु पर्दो रहेछ। धेरै बेरसम्म दुःखै दुःखका कुराहरू भए। साउबाले सान्त्वना दिँदै भने, चिन्ता नगर, बहिनीको बिहेमा म पनि यसो हेरौँला तँलाई। यसो दुःख पर्दा आएर हेरिदिने तनै त होस्। छोरालाई पढाउन भन्दा नपढाउन नै बेस हुँदो रहेछ, कमसेकम बुढेसकालमा त सँगै हुन पाइन्थ्यो। पढेर के के भए, अहिले घर आउन पनि फुर्सद छैन तिनीहरूलाई। आफू उनीहरू भएको ठाउँमा जाउँ भने 2 दिनभन्दा बढी बस्नै सकिँदैन, गाउँको मायाले तानिहाल्छ। साउबा पनि बहकिँदै थिए आज मसँग। हुन त मैले उनलाई केही अप्ठ्यारो पर्दा मैले धेरैचोटि सहयोग गरेको थिएँ, काम गरिदिएर।
हामी यस्तै कुरामा गफिँदै थियौँ। यतिकैमा साहुनी आमा सारी काँधमा हाल्दै बाहिर निस्किन्। साहुबाको नजिकै बस्दै भनिन्, यो नानीलाई अबेला होला, बाटो खर्च दिएर पठाउनु, टाढा छ, एक्लै छे, बेलैमा गई भने समयमै पुग्ली। साहुनी आमाले ती युवतीलाई हेर्दै भनिन्। ती युवती जाने कुरा सुनेर मन केही धमिलो भयो। साहुबाले ती युवतीलाई 500को नोट दिँदै भने, उति टाढाबाट दुःख पायो, अरू बेला आउँदा पनि बस्दै गर्नु। ती युवती खुसी हुँदै बोलिन्, हुन्छ हस्, मैले जान्छु। यति भनेर युवती हिँड्न लागेकी थिइन्। तब साहुबाले मलाई हेर्दै भने, कान्छा त पनि घर जाने होलास् नि, यी नानीलाई अलि परसम्म पुर्याइदिए त। साहुबाको कुरा मेरो लागि के खोचस कानो आँखो बराबर थियो। त्यसैले जुरुक्क उठ्दै भने, हुन्छ साहुबा। त्यसपछि म ती युवतीसँगै हिँडेँ। म अगाडि हिँड्दै थिएँ, उनी पछाडि थिइन्। केही अगाडि पुग्ने बित्तिकै हिम्मत जुटाएर बोलेँ, तिम्रो घरमा को को हुनुहुन्छ? कोही छैन, उनले छोटो जवाफ दिइन्। तर मलाई उनी बोल्न मन नभएर यस्तो भनेकी हुन् कि जस्तो लागेर फेरि सोधेँ, बा आमा दाजुभाइ सबै सन्चै छन्? खोइ थाहा छैन मलाई। दाजुभाइ त थिएनन्, म एक्लै छोरी थिएँ। तर मेरो खुसी दैवले सानैमा खोसेर लग्यो। जन्म दिने बा आमा भगवानका प्यारा भए। ती युवतीको कुरा सुनेर मेरो आँखा अनायासै रसाए। अनि कोसँग बस्छौ तिमी? यिनै पण्डित साउकी छोरीको घरमा। पढाउँछु लेखाउँछु भनेर लगेका थिए रे बाआमा सकिएपछि, तर पढ्न लेखाउन भन्दा पनि कामतिरै लगाए। अहिले त सबैले मलाई गाउँमा उनीहरूकै नोकर्नी ठान्छन्। त्यहाँ बस्ने मन त मेरो पटक्कै छैन, तर जाउँ भने पनि कहाँ जाउँ, न त पढाइ लेखाइ छ, न त कहीँ गएकी नै छु। मन नभएर पनि म त्यहाँ बस्न बाध्य छु। ती युवतीले यति भन्न साथ मलाई खोइ के भयो, उति बेलै भने, तिमी मसँग बस्न सक्छौ यदि तिमी चाहन्छौ भने, मेरो घरको बुहारी बनेर। ती युवती हिँड्दा हिँड्दै रोकिन्। मलाई केही धेरै नै बोले कि भन्ने डर लागेर म उनीभन्दा केही तर्केर बसेँ। उनी धेरै बेरसम्म बोलिनन् अनि म पनि बोलिनँ, किनकि म उनको जवाफ चाहन्थेँ। मैले उनलाई एक्लो अनि बेसहारा देखेर अनि हेपेर बिहेको प्रस्ताव तत्काल गरेको थिइनँ, किनकि म चाहन्नथेँ कि उनी मबाट टाढा हुन्। दुखीलाई दुखीले बुझ्छ, त्यसैले मलाई बुझ्ने उनी बाहेक अरू हुन सक्छ जस्तो मलाई लाग्दै लागेन र त केही समयमै मन हलुका बनाउँदै प्रस्ताव राखेँ। उनी केही बोलिरहेकी थिएनन्, घोसे मुन्टो लगाएर बसिरहेकी थिइन्। म भने के भन्ने हुन् यही सोच्दै थिएँ। मन जोड जोडले ढुकढुक गर्दै थियो। धेरै बेर पछि उनी केही नबोलेपछि म आफै अगाडि सर्दै बोलेँ, के भयो, किन नबोलेकी? मैले तिम्रो मन दुखाएँ हो? मैले अनेक प्रश्न गर्न थालेँ उनलाई, तर भनिन्छ नि ढुङ्गाको मूर्ति बोल्ला, तर उनी बोलिनन्। म अचम्ममा परेँ, आखिर उनी नबोल्नुको कारण के हुन सक्छ? कि त साह्रै लजाएर हुनुपर्छ, कि त धेरै रिसाएर हुनुपर्छ, यो दुईमा एक त जसै हुनुपर्छ। मेरो मनले यही निष्कर्ष निकाल्दै थियो। मैले फेरि हिम्मत जुटाउँदै बोलेँ, कि त यतै जाउँ कि त अगाडि जाउँ, यहाँ बिचमा यसरी बसेर समय नफालौँ, तिमीलाई पनि त पुग्न ढिला हुन्छ। म सोच्दैछु ल। एकैछिन उनले बल्ल मुख खोलिन्। हुन्छ, सोचेर भन न, हतार गर्न पर्दैन, बरु म तिमीलाई छोड्न त्यो पल्लो गाउँसम्म जाउँला। उभिएर सोचिरहेकी उनी बस्दै बोलिन्, मलाई थाहा छैन मैले सही गर्दैछु कि गलत गर्दैछु, तर मलाई यति थाहा छ मलाई बुझ्ने र चाहने मान्छे पनि रहेछन्, यसैमा म धेरै खुसी छु। हुन त मेरा बाआमा छैनन्, यदि हुन्थे भने उनीहरूले नै निर्णय लिन्थे होला। अलिकति पढे लेखेकी भए पनि केही न केही त पक्कै हुन्थ्यो होला, तर न त बाआमा छन् न त पढाइ। सधैँ कामै काममा लाग्ने मलाई यस्तो कुरा थाहा छैन, तर म पनि कसैको साथको खोजीमा थिएँ। त्यो घरबाट उन्मुक्ति पाउन चाहन्थेँ। त्यो चाहना आज भगवानले पुरा गरिदिएकी झैँ पनि लाग्छ। उनी एक्लै बोलिरहेकी थिइन्, म चुपचाप सुनिरहेको थिएँ। मलाई पाल्ने पढाउने भनेर ल्याए, नोकर्नी बनाए, भएको अलिकति खेतबारी पनि आफ्नै बनाए। न त मलाई उनीहरूले कुनै दिन माया नै गरे, न त कुनै दिन मायालु शब्द नै बोले। उताको त्यो घर अनि त्यो व्यवहार सम्झिँदा त मलाई यहाँबाट अगाडि बढ्न मनै छैन। तर तपाईँ अपरिचित अनि भेट भएको पनि एक दिन मात्र भयो। मैले तपाईँको विश्वास गरेँ भने सुखको आशमा झन् दुःख भोग्नुपर्ने हो कि? अनि हाम्रो गाउँतिर त नचिनेको मान्छेसँग बोल्न हुँदैन, दिएको खानेकुरा खानु हुँदैन, मोहनी लगाएर बम्बई लगेर बेच्छन् भन्छन्। कतै तपाईँले पनि मलाई त्यस्तै गर्नुभयो भने? उनले पहिलोपल्ट शिर ठाडो गरेर सवाल गरिन्। त्यसपछि मैले उनलाई आफ्नो जीवन कहानी सुनाउन थालेँ। म त्यस्तो मोहनी लगाएर बेच्न लैजाने दलाल होइन। म त आफ्नै गाउँमा पौरख गरेर पसिना बगाएर जीविका चलाउने एक गरिब मान्छे हुँ।
दैवले प्रत्येक पटक गरेको प्रहार सहेर पनि बाँच्न अनि खुसी हुन प्रयास गर्ने एक सामान्य मान्छे हुँ। तिमीले मेरो बारेमा धेरै कुरा साउबा कहाँ नै सुन्यौ। त्यो मेरो वास्तविकता हो, कुनै कहानी होइन। आमा बिरामी छन्, बहिनी पढ्दैछे। म आफू अनपढ भएँ, त्यसैले उसलाई पढाएर ठुलो मान्छे बनाउन चाहन्छु। तर आमाको इच्छा भने बहिनीको बिहे यही वर्षमा गर्ने विचार छ। मेरो पढाउने चाहना आमाको बिहे गरिदिने चाहना सँगै हराउँदै गयो, किनकि मैले आमाको वचन अहिलेसम्म काटेको छैन। आमाले पनि चाहनुहुन्छ कि मेरो जीवनमा पनि कोही आओस् जसले गर्दा बहिनीको बिहे भइहाले पनि आमालाई छोरी जस्तो बुहारीको आभास रहिरहोस्। बिहान तिमीलाई देख्ने बित्तिकै मैले सोचिसकेको थिएँ कि तिमी मेरो लागि ठिक छौ, त्यसैले म घर गएर खाना खाने बित्तिकै हतार गर्दै साउबाकोमा गएको थिएँ आमासँग झुट बोलेर। तिमीलाई भेट्नको लागि जाँदैछु भनेर भनेको हुन्थे भने आमाले अनेक सपना सजाउन थाल्ने थिइन् अनि फर्किँदा तिमी साथमा नहुँदा आमाको सपना सबै टुट्ने थिए र झन् निराश हुने थिइन्। म तिमीलाई भेट्नेकै लागि अनि तिमीसँग यो सब कुरा गर्नको लागि नै म साउबा कहाँ गएको थिएँ, आमालाई दाउरा चिर्न जान्छु भनेर झुट बोलेर। म तिमीलाई सुख दिन्छु भनेर त भन्न सक्दिनँ, किनकि म गरिब छु, तर दुई छाक खाना र शरीर ढाक्नको लागि एक सरो कपडाको दुःख हुन दिने छैन। अनि तिमीलाई जुन घरमा नोकर्नीको व्यवहार गर्छन् त्यो घर छोडेकोमा पछुताउन पर्ने छैन, किनकि आमा बहिनीको माया र साथले तिमीले त्यो घरको दुःख केही दिनमा नै भुल्नेछौ। मेरो भन्नु यति नै हो। तिमीलाई म जबरजस्ती घिसारेर र हात समातेर लैजान्न र कुनै करकापमा पार्दिनँ, तर तिमी जान चाहन्छौ भने म तिम्रो हात समाएरै लैजान्छु र त्यो दिनसम्म हात छोड्ने छैन जुन दिन दैवको प्यारो हुँदिन। उनी केही बोलिनन्। मलाई थाहा थियो हतारमा गरेको निर्णयले फुर्सदमा पछुताउनु नपरोस्। सायद उनी यस्तै सोच्दै थिइन्। उठ, हिँड जाउँ, तिमीलाई ढिला हुन्छ। मैले उनलाई हातले इसारा गर्दै बोलेँ। उनी उठेर सरासर अगाडि बाटो लागिन्। मैले उनलाई विश्वास दिलाउन सकिनँ। आखिर भाग्यमा जे लेखेको छ त्यो भोग्नै पर्छ। दिल दुखाउँदैमा आफूले चाहेको पाउने भए जिन्दगीमा खुसी हुनुभन्दा धेरै दुखी भइयो, तर न त गुमेको कुरा पाइयो न त आफ्नो स्वास्थ्य नै ठिक रह्यो। यस्तै सोच्दै उनकै पछि पछि खेतका गरा गरा छिचोल्दै हिँडिरहेको थिएँ। धेरै अगाडि पुगिसकेपछि उनी टक्क उभिन्। मैले सोचेँ अब म एक्लै जान्छु, तपाईँ फर्कनुहोस् भन्छन् होला। त्यसैले उनले भन्नुभन्दा म आफैले भने, ल त राम्रोसँग जाऊ, बाटो हिलो छ चिप्लो छ, ख्याल गरेर जानु। तिमीसँग जान त उतै जाउँ भने पनि जान्थेँ, तर एक्लै फर्कनुपर्छ। ल जाऊ है, म फर्केँ। यति भनेर मन भारी बनाएर आफ्नो बाटो तताउने सुरसार गर्दै थिएँ। सुन्नुहोस् त, हजुरको नाम के हो? पण्डितले राखेको नाम त के हो थाहा छैन, तर सबैले बोलाउने नाम कान्छा हो। अनि तिम्रो? बा आमाले राखिदिएको नाम त जुनेली हो, तर सबैले जुनु भनेर चिन्छन्। ए, कति राम्रो नाम। यति भन्दै हुन्छ त जुनु, म फर्केँ भन्दै पाइला अगाडि बढाएँ। म केही अगाडि आएपछि जुनुले बोलाउँदै भनिन्, ए कान्छा। म फरक्क फर्किएर हेर्दै हातको इसारा सहित बोलेँ, किन? उनले इसारामै पर्खिन भनिन्। म उभिएँ। उनी नजिक आउने बित्तिकै मेरो हात समाउँदै भनिन्, न त मङ्गलसूत्र, न त सिन्दुर, न त कुनै मन्त्र नै छ यहाँ, तर ती सबै नभए पनि मलाई वचन दिनुहोस् कि म तिमीलाई कहिले पनि रुवाउने छैन भनेर। यदि हजुरले वचन दिनुहुन्छ भने म हजुरको नामको सिन्दुर लगाएर हजुरसँग जिन्दगी काट्न तयार छु। उनको कुरा सुनेर ममा खुसीको सीमा नै रहेन। त्यसैले हाँस्दै बोलेँ, म तिमीलाई वचन मेरो आमाको अगाडि राखेर दिन्छु। आमा नै मेरो भगवान हुन् र आमाको वचन र आमालाई दिएको वचन म कहिले पनि तोड्दिनँ। आऊ जाउँ। यति भन्दै मैले जुनुलाई आफ्नो घरतिर लिएर गएँ। जुनुलाई मेरो साथमा देखेर आमा कति खुसी हुन्छन् होला, त्यो मैले कल्पना समेत गर्न सकिरहेको थिइनँ। आमाको एउटा चाहना पुरा हुँदै थियो आज। सुख त उनलाई दिन मैले सकिरहेको थिइनँ, तर ओठमा हाँसो भने दिन हर प्रयास गरिरहन्थेँ। जुनु र म घर पुग्दा आमा भान्सामा पानी तताउँदै थिइन्। जुनुलाई पिँढीमा बस्न लगाएर म भान्सामा जाँदै बोलेँ, के गर्दैछौ आमा? बर्खाको भेलको पानी खाएर हो कि रोगले हो कि खोकी लागेर हैरान पार्यो भने हेर्न। आमाले ढुङ्ग्रोले आगो सज्दै बोलिन्, जानु बाहिर बस्नु, म तताएर ल्याइदिन्छु पानी बाहिर। आमा लामो सुस्केर हाल्दै हातको जोर लगाएर उठेर बाहिर निस्किन्। म पनि आमासँगै बाहिर निस्केँ। आमा बाहिर निस्कने बित्तिकै जुनुलाई चिनाउँदै भने, आमा तिमीले बुहारी चाहियो भनेर मलाई हैरान बनाउँथ्यौ नि, ल हेर लिएरै आएँ। जुनुलाई देखाउँदै बोले।
जुनु लाजले रातो पिरो हुँदै थिइन्। आमालाई मेरो विश्वास लागेन क्यारे, मतिर हेर्दै बोलिन्, कहाँबाट कसलाई लिएर आइस? मैले हाँस्दै जवाफ दिएँ, बाटोमा भेटेर टपक्क टिपेर लिएर आएको। आमाको बुहारी हेर्ने चाहनालाई पुरा गर्नलाई। जुनुलाई अप्ठ्यारो लाग्नु स्वाभाविकै थियो। उनी शिर झुकाएर बसिरहेकी थिइन्। आमालाई नमस्ते गर्दिनौ? म जुनु नजिक जाँदै बोलेँ। फाटेको अनि प्वाले प्वाल परेको सल टाउकोमा राखेर जुनु आमाको खुट्टा ढोग्न थालिन्। भाग्यमानी भएस्, आमाले आशीर्वाद दिँदै बोलिन्। त्यसपछि सासु बुहारीका गफगाफ सुरु हुन थाले। म भान्सामा गएर आमालाई तातो पानी ल्याएर केही बेर गफिँदै बसेँ। आज दुलही भएको दिन एकजोर नयाँ लुगा ल्याइदिएको भए पनि हुने हो। आमाले जुनुको मैला अनि पुराना लुगा हेर्दै बोलिन्, त्यो त हो आमा, तर सहर जानलाई टाढा छ, अहिले गएर फर्किन सकिँदैन। सोच्न त मैले पनि सोचेको थिएँ, तर के गर्नु आमा, मन भएर पनि पुरा गर्न सकिनँ। बहिनीलाई किनिदिएको दुई जोर कुर्तामा एउटा then त यिनीलाई, बहिनीलाई पछि किन्देलास्। आमाको कुरा सुनेर जुनु बोलिन्, पर्दैन आमा, जुन दिन कमाउन सकौँला त्यही दिन लगाउँला। मलाई नयाँ लुगा लगाउने रहर छैन। जान्ने बुझ्ने भएदेखि नै यस्तै लुगामा हुर्केँ, त्यही भएर होला च्यातिएका भए पनि यिनै लुगाको साह्रै माया लाग्छ। जुनुको कुरा सुनेर आमा मुस्कुराइन्। दिन बिस्तारै ढल्दै थियो। मेला हेर्न गएका धेरैजसो फर्किसकेका थिए, तर बहिनीको अत्तो पत्तो थिएन। मन आत्तिसकेको थियो बहिनीको कुनै अत्तो पत्तो नहुँदा। त्यसैले आमा र जुनुलाई गफ गर्दै बस्नु है भन्दै म निस्किएँ बहिनीको खोजीमा। म पल्लो गाउँ जाने बाटै बाटो हिँडिरहेको थिएँ। मेला रमिता हेरेर फर्किनेहरूको बाटोमा लस्कर थियो। सबैको मुहारमा खुसी पोखेला झैँ छल्किरहेको थियो। हुने खानेलाई त रहेछ सब थोक, म मनमा नै यस्तै सोच्दै हिँडिरहेको थिएँ। दाई, अचानक बहिनीको आवाजले म टक्क अडिएँ। कता हिँड्नु भएको? बहिनीले प्रश्न गरी। कतै होइन, आज काममा पनि गइनँ, त्यसैले हावा खाँदै हिँडिरहेको होला। खुब उसले मेरो कुरा पत्याइन र पनि सिधै भन्नु न, तँलाई लिन हिँडेको भनेर। म बहिनीको कुराले हाँस्दै बोलेँ, अनि तँलाई थाहा रहेछ त, थाहा हुँदाहुँदै किन सोधे किनी? के भन्नु हुँदो रहेछ भनेर नि। बहिनी पनि हाँस्दै बोली। बहिनी साथीहरूसँग भोलि भेट्ने भन्दै छुट्टिएपछि दाजु बहिनी भएर घरतिर ओर्लियौँ। ओह्रालो झर्दै गर्दा म बहिनीसँग जिस्किँदै बोलेँ, अस्ति किनेको एकजोर कुर्ता मलाई then. बहिनी ठुलो स्वरले हाँस्दै बोली, किन? काम छ के? म यति बोलेँ। पहिला के काम हो भन्नु अनि मात्र दिन्छु, नत्र आफूलाई कति धेरै मन परेको कुर्ता किन दिने हजुरलाई? ऊ बोल्दै थिए, म हाँस्दै थिएँ। भन्नुहोस् न, किन चाहिएको हजुरलाई? उसले त्यही कुरा सोध्दै थिए। काम छ के, त्यही भएर। यति भनेर म फेरि चुप लागेँ। ऊ सानो बच्चाको जस्तो हिँड्दा हिँड्दै रोकिँदै बोली, पहिला भन्नु अनि मात्र जान्छु, नत्र म जाँदै जान्न। म हाँस्दै बोलेँ, घर पुगेपछि आफै थाहा पाउँछौ, ल हिँड छिटो। जति छिटो गयो उति छिटो थाहा हुन्छ। मैले पनि सानै बच्चालाई फकाए जस्तो गरी बोलेँ। त्यसपछि ऊ रफ्तारमा अगाडि बढी, म उसको पछि पछि लागेँ। जति ठुली भए पनि मैले सानै देख्छु यसलाई, कहिले ठुली हुन्छ होला यो बहिनीको बानी देख्दा यस्तै सोच्थेँ म। हुन त आफ्नो घर आमा दाइसँग हुँदा सबै यस्तै हुन्छन् होला, अनि बिहेपछि भाग्यमा के छ त्यो सबैलाई भोग्नै पर्ने होला। यस्तै सोच्दै गर्दा म घर पुगिसकेको थिएँ। बहिनी जुनुलाई अनौठो नजरले हेरिरहेकी थिए। आमालाई सोधिसकी होला को हो भनेर, त्यसैले उसको अनुहार चम्किलो थियो अनि आँखामा आफ्नोपन। दाई, हजुरले किन माग्नुभयो भन्ने कुरा मैले बल्ल बुझेँ। बहिनीले मलाई देख्ने बित्तिकै बोली, हो र? यति भनेर म भान्सातिर पानी पिउनका लागि छिरेँ। पानी पिएर बाहिर निस्कँदा बहिनी र जुनु दुवैजना थिएनन्। सायद बहिनीले आफ्नो कोठामा लगेर गई होला। उमेर पनि त मिल्दोजुल्दो छ दुवैजनाको। झट्ट हेर्दा मैले बहिनीको लागि भाउजू नभएर साथी लिएर आएको जस्तो लाग्थ्यो। जुनु र बहिनी धेरै समयपछि बाहिर निस्के। जुनु नयाँ कुर्तामा सजिएकी थिइन् र बहिनीले सिँगार गरिदिएर झन राम्री बनाएकी थिए। आज पहिलो पटक सबैको मुहारमा मुस्कान र खुसी देख्दा म खुसी नहुने त कुरै थिएन। आजको माहौल छुट्टै थियो। केही छिनलाई भए पनि विगतलाई बिर्सिएर रमाइरहेका थियौँ। म चाहन्थेँ आमा सधैँ यसै गरी मुस्कुराइरहन्। बुहारीको साथ पाएपछि उनलाई कुनै कुराको अभाव नहोस्, छोरीको मायाको कमी महसुस नहोस्। म सबै रमाउँदै गर्दा यस्तै सोचिरहेको थिएँ। अब म माथि झन् जिम्मेवारी थपिएको थियो। जे जस्तो भए पनि उनलाई पनि म सकभर दुःख दिन चाहन्नथेँ। नेपालमै जागिर गरौँ, पढाइ थिएन। पढाइ नभए पनि अलिअलि कमाइ हुने ठाउँमा आफूलाई काममा लगाइदिने आफ्नो मान्छे पनि थिएन। जुन मेरो जिन्दगीमा अनि घरमा प्रवेश गर्दाकै दिन म सोध्दै थिएँ, मेरो अबको बाटो भनेको विदेश हुनुपर्छ, होइन भने थला परिन् भने न त आमाले उपचार पाउँछिन्, न त बहिनीको बिहे नै हुन्छ, न त जुनुलाई दिएको वचन नै पुरा हुन्छ। यस्तै सोच्दै थिएँ म। त्यो खुसीको माहौलमा पनि आमा, बहिनी अनि जुनु तिनैजना मिलेर खाना बनाउँदै थिए। सायद यति खुसी मेरो घर परिवारमा मैले आज पहिलो पटक देख्दै थिएँ। पैसा कमाएर आमालाई सुख दिन नसके पनि केही न केही कारणले खुसी त दिएकै थिएँ। म यसैमा सन्तुष्ट थिएँ। बिहे गरेको भोलिपल्ट गाउँभरि हल्ला फैल्यो, केटाले कस्ती केटी ल्याएछ भनेर हेर्नेको भिड नै थियो। पछाडि जे जस्तो भए पनि अगाडि भने कसैले नराम्री भनेनन्। बिस्तारै दिन बित्दै गए। हामी पहिलेका दिनमा भन्दा जुनु आएपछिका दिनहरूमा निकै खुसी थियौँ। बहिनी र जुनु मिलेर घाँस काट्न जान्थे। बहिनी स्कुल बिदा हुने बित्तिकै जुनुलाई भेट्न हतारिँदै आउँथे। उनीहरूको सम्बन्ध नन्दा भाउजूको भन्दा पनि साथीको थियो। जता जान्थे सँगै जान्थे। साँच्चै निकै खुसी थिए उनीहरू। तर एक दिन म काममा गएको थिएँ। बहिनी स्कुलबाट फर्किएपछि नन्दा भाउजू घाँस काट्न गएका रहेछन्। त्यही बेलामा बहिनीलाई हेर्न कोही मान्छे आएको साँझ घर फर्किँदा आमाले सबैलाई भनिन्। बहिनी यो कुरा सुनेर निराश भई। आमाले बहिनीलाई सम्झाउँदै भनिन्, केटा राम्रो छ, तैँले देखिनस् र मात्र हो, केटालाई देखिस् भने तैँले पनि हुन्छ भन्छेस्, त्यही भएर मैले भोलि बिहान आउनु भनेर पठाएँ। आमाले जसरी हुन्छ बहिनीलाई सम्झाउँदै थिइन्। यतिकैमा बहिनी आँखाभरि आँसु बनाउँदै सुकसुक गर्दै रुन थाली। मैले पनि बहिनीलाई सम्झाउँदै भने, पिर नगर कान्छी, अरू बेलामा मैले आमाको वचन काटे पनि तेरो सवालमा भने म चुप बस्दिनँ। आमाले भनेको केटा भोलि आएपछि हेर, मन पर्यो भने ठिकै छ, मन परेन भने मलाई भन्, मैले उनीहरूलाई सिधै हुन्न भनिदिन्छु। बहिनी मेरो कुराले केही शान्त भई। खाना खाएपछि जुनु र बहिनी भाँडा माझ्न बाहिर निस्के। त्यति बेलै आमाले मलाई सानो स्वरमा बोल्दै भनिन्, राम्रो ठाउँबाट कुरा आएको छ, जसरी हुन्छ यो छोरीलाई दिएर पठाउन पाए तँलाई पनि केही हल्का हुन्थ्यो, अनि म मरिहाले पनि पिर थिएन। आमाको कुरा सकिन नपाउँदै म बोलेँ, आमा बहिनी मेरो लागि कहिले बोझ भएकी छैन, ऊ बिना त मलाई घर नै शून्य लाग्छ। पिर त उसलाई भन्दा धेरै मलाई परेको छ, यति माया गर्ने बहिनीलाई अर्काको घर पठाउनु पर्दा। मैले हुन्न पनि कसरी भनौँ आमा, तर बहिनीले नै भनी भने यो बिहे हुँदैन नि। मैले आमातिर हेर्दै बोलेँ, ल ल पहिला केटा हेर, तँलाई कस्तो लाग्छ त्यसपछि कुरा गर, अनि तैँले जे भन्छस् म त्यही मान्छु। आमाको कुरा पनि ठिकै थियो, हेर्दै नहेरी कसैलाई दोष लगाउनु भन्दा हेरेर फैसला दिनु नै सही थियो। त्यो रात यस्तै यस्तै कुरा गर्दैमा बित्यो। बिहान सबेरै जुनु र बहिनी उठेर घर लितपोत गर्न थाले। म गोठको काममा लागेँ। बहिनी नुहाई धुवाई गरेर सजिएर बसेकी थिए। यतिकैमा उनीहरूको आगमन भयो। मलाई एउटै कुराको डर थियो, बहिनीलाई पनि केटा मन पर्ने अनि केटालाई पनि बहिनी मन पर्ने र बिहेको लागि दुवै राजी, तर दाइजोमा गएर कुरा अड्क्यो भने सोच्दा नै शरीरको रौँ ठाडा भएका थिए। मैले उनीहरूलाई बस्न आग्रह गरेँ अनि छुट्टै बसेँ। केटा हेर्दा राम्रो अनि पढे लेखे जस्तो थियो। हेर्दा सबै हुने खाने परिवारकै देखिन्थे। बहिनीले चिया ल्याएर सबैलाई दिए अनि कोठाभित्र गएर झ्यालबाट चिहाएर केटालाई हेर्न थाली। केटातर्फबाट बहिनीलाई देख्ने बित्तिकै ल हाम्रो तर्फबाट भयो, तपाईँहरूको विचार के छ भनेर सोधे। म बहिनी भएको ठाउँमा गएर सोधेँ, के भनौँ, हुन्छ भनौँ कि हुन्न भनौँ? बहिनी लजाउँदै बोली। म खुसी हुँदै बाहिर गएर बोलेँ, ल बहिनी पनि राजी भई। यो कुरा सुनेर केटा पक्षका सबैजना खुसी भए। बिहेको मिति तोक्न थाले, तर यत्तिकैमा म बिचैमा बोलेँ, मिति अलि टाढैकै राख्नुहोला, किनभने हजुरहरूले के के माग्नुहुन्छ त्यसको जोडजाम गर्नलाई मलाई केही समय लाग्छ। मेरो कुरा सुनेर हुनेवाला ज्वाइँले बोले, चिन्ता लिनु पर्दैन दाजु, मलाई हजुरको बहिनी मात्र दिएर पठाए हुन्छ, अरू केही चाहिँदैन। तिनी हुनेवाला ज्वाइँका कुरामा सबैले होमा हो मिलाए। हेर्दा हेर्दै बहिनीको पनि बिहे भयो, ऊ पनि आफ्नो घर गई। जाने बेला झम्टिएर रुँदै भनेकी थिए, दाई दिदीलाई जस्तो मलाई पनि सधैँ तिजमा लिन आउनु है, दिदी त कहिले आइनन् तर म सधैँ आउँछु। बहिनीको जाने बेलाको यो कुराले मनमा उथल पुथल बनाएको थियो र कैयौँ थोपा आँसु झरेको थियो। आज बहिनीको बिहे भएको पनि महिना दिन भइसकेको थियो। महिना दिनमा 3-4 चोटि त ऊ माइत आइसकेकी थिए। ऊ निकै खुसी थिए। खुसी हुँदै आफ्नो घरका परिवारका बारेमा सुनाउँथे मलाई। सबैले छोरी बहिनीको जस्तै माया गर्छन्। यो सुनेर आमा, म अनि जुनु यति धेरै खुसी हुन्थ्यौँ कि त्यसको कुनै सीमा नै छैन। बिस्तारै आमाले दिदीलाई बिर्सँदै थिइन्। केही चाडबाड आयो भने पहिला बहिनीलाई नै सम्झिँदै भन्थिन्, के गर्दै होली कान्छीले, आउँछ होला कि आमालाई सम्झेर।
जेठीले त बिर्सी, बिर्से पनि बिर्सोस्, अब मेरी छोरी यस्तै बुहारी छ अनि कान्छी छोरी पनि छँदैछ, आमा यस्तै भनेर खुसी हुन्थिन्। बहिनीको बिहेपछि बहिनीको मुहारको खुसी देखेर आमा पहिलाभन्दा निको हुँदै गएकी थिइन्। परेको चोट बिस्तारै ओभाउँदै थिए। बाको सम्झना अनि दिदीको माया, त्यो खोलाखेत सबै कुरा बिस्तारै बिर्सिएर हाँस्न अनि रमाउन थाल्दै थिइन् आमा। बहिनीको बिहेपछिको दसैँ तिहार यति धेरै रमाइलो भए मैले यहाँभन्दा पहिला यतिसम्मको रमाइलो हुन्छ भन्ने कुरा कल्पना समेत गरेको थिइनँ। मजाकिला स्वभावका ज्वाइँ बोल्न निकै सिपालु थिए। हुने खाने परिवारमा जन्मे हुर्केका भए पनि कहीँ कतै घमण्ड थिएन। साँच्चै उनी देउता जस्तै थिए। तिनै ज्वाइँले मलाई एउटा सरकारी कार्यालयमा परिचरको काम लगाइदिए। काम सजिलो थियो अनि कमाइ पनि राम्रै थियो। आफू र आफ्नो घर परिवार चलाउन मजाले पुग्थ्यो। घरको आर्थिक अवस्था सुधार हुँदै थियो। वरिपरिका छिमेकीहरू मलाई लाज नभएको नकचरो भन्थे, ज्वाइँले लगाएको काम गर्यो भनेर। तर मैले उनीहरूको कुरा कहिल्यै सुनिनँ र आफ्नै काममा ध्यान दिएँ। यसरी मेरा अनि हाम्रा दिनहरू बित्दै थिए। घुम्दै फिर्दै फेरि आएको तिजको बेला म बहिनीलाई लिन गएर साथमै लिएर फर्किएको थिएँ। तर घर पुग्दा आँगनमा नौला साना साना मान्छेहरू खेल्दै थिए। बहिनी र म हतारिँदै घर गयौँ र हेऱ्यौँ, पिँढीमा त दिदी आएर पो बसेकी रहेछिन् अनि आँगनमा खेल्ने नौला मान्छेहरू आफ्नै भान्जा रहेछन्। दिदीले बहिनी र मलाई देख्ने बित्तिकै आँखाभरि आँसु बनाउँदै बोलिन्, भाइ बहिनी, मलाई सक्छौ भने माफ गर। मैले आफ्नो जन्म दिने आमालाई र जन्मथलोलाई बिर्सिएर ठुलो पाप गरेँ। त्यसको सजाय जे दिन्छौ म भोग्न तयार छु। दिदी आँसु झार्दै थिइन्। आमा जेठी छोरीलाई वर्षौँपछि देख्न पाउँदा खुसीले गदगद थिइन्। जुनु पिँढीको मुड्कामा अडेस लगाएर खुसीका आँसु पुस्दै थिइन्। त्यो बेलुका सबैजना भएर सुख दुःखका कुरा गर्दै थियौँ। त्यतिकैमा जुनुले भनिन्, दिदी बहिनी माइती कस्तो हुन्छ त मलाई थाहा छैन, तर तपाईँहरूले माइती घर बिर्सनु भयो भने तपाईँहरूलाई आमाको आँसुले पोल्नेछ। यतिकैमा दिदी बोलिन्, आखिर जे जस्तो भए पनि माइती भनेको माइती नै रहेछ। त्यसपछिका हरेक चाडपर्वमा हामी सँगै भयौँ र सँगै खुसी साटासाट गऱ्यौँ।